रातभरि पिटेछ, देश छर्छ कि सर्दैछ, नत्र भने तँलाई मारिदिन्छु भनेर छोरा मान्छेले लगेर पिट्न थाल्ने होइन। आर्मीद्वारा यो दुर्व्यवहारका केसहरू अलिअलि बढ्न थाले। जुलुसमा चाहिँ गोली ठोकेछ, 7जना मान्छे ठाउँको ठाउँ ढाल्यो।
आज मसँग हुनुहुन्छ युग दवाडी दाई। दाई स्वागत छ यहाँ।
नमस्कार लीला भाइ, तपाईँले मलाई बोलाएर अनुभव साट्ने अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
त भुटानबाट कसरी तपाईँहरू भुटान छाड्न बाध्य हुनुभयो?
भुटानमा म 12 वर्षको उमेर हुँदाखेरि त्यहाँ एउटा शान्तिपूर्ण आन्दोलन भएको थियो सरकारको विरुद्धमा। सरकारले जातीय विभेदका नीतिहरू लागू गर्ने क्रममा असाध्यै नेपाली भाषीमाथि अत्याचारको श्रृङ्खला सुरु भइसकेको थियो। श्रृङ्खलाबद्ध रूपमा अलि जागरुक युवाहरू जो कलेजमा अध्ययनरत थिए उनीहरूले तिनी धेरै भयो यो नेपाली भाषाप्रतिको जुन उहाँहरूले चाहिँ रेस्ट्रिक्सन अथवा बन्देज लगाइएको थियो, नेपाली भाषा पठन पाठन हुन्थ्यो स्कुलहरूमा, त्यो चाहिँ नै बन्द गर्यो। कतिपय ठाउँहरूमा चाहिँ अलिकति डुक्पा जातिका समुदायका मान्छेहरूले अथवा प्रशासनले चाहिँ नै नेपाली किताबहरू डढाउने पनि गर्यो भन्ने हामीले सुन्यौँ। पछि त्यो विद्रोह भयो। विद्रोह चाहिँ नै हामीलाई चाहिँ धर्म मान्न पाउने, नेपाली भाषा बोल्न पाउने, नेपाली भाषाको चाहिँ पठन पाठन चाहिँ पाठ्यक्रममा राखिनुपर्ने, जुन नेपाली पाठ्यक्रम चाहिँ पहिला पनि भुटानकै स्कुलहरूमा चाहिँ पठन पाठन हुन्थ्यो।
कतिसम्म पढाइ हुन्थ्यो त्यो?
1 देखि 5 सम्म पढाइ हुन्थ्यो। मैले चाहिँ नि कक्षा 3 सम्म त मैले पनि पढेको नेपाली भाषा कह लेख्नदेखि लिएर पारसमणि प्रधानजीले लेखेका कविताहरू पनि अलिअलि याद गरेको छु मैले।
ए, नेपाली भाषा।
नेपाली पठन पाठन बन्द भयो। पछि चाहिँ नि कक्षा 1 मा पुगेपछि चाहिँ नि होइन अब चाहिँ भुटानको राष्ट्रिय पोसाक लाउनुपर्छ भनेर चाहिँ नीति आयो। अनि त्यसपछि हामीले चाहिँ बखु सखु लगाएर, छोरा मान्छेले बखु, छोरी मान्छेले किरा भन्ने त्यो चाहिँ लगाएर हामी स्कुल जान थाल्यौँ। त्यसरी बिस्तारै बिस्तारै
पहिला चाहिँ बखु लाउनु पर्दैन थियो, नेपाली भाषा स्कुलबाट हटाइयो, अनि चाहिँ आन्दोलन भयो।
1985मा चाहिँ भुटान सरकारले चाहिँ एक देश एक जाति भन्ने एउटा जुन नीति ल्यायो अनि यसको विरोध भयो। दसैँ आउन लागेको थियो, दसैँको अष्टमी कि सप्तमीको दिन थियो, लास्ट दिन थियो स्कुलको। हामी चाहिँ लन्च खाएर घन्टी पर्खेर बसिरहेको थियौँ। हाम्रो हेड सरले चाहिँ अब तिमीहरू घर जाऊ, तिमीहरूको दसैँ पनि आउनु लागेको छ, दसैँ सकेपछि आउनु स्कुल। अनि हामी चाहिँ स्कुलबाट घर गयौँ। अनि उनले के पनि भन्यो भने बखु भनेको भुटानको राष्ट्रिय पोसाक, त्यसको चाहिँ अलिकति विरोध भइरहेछ, त्यतातिर बखु लाएर नजानु भन्ने कुरा गरे।
बखु लाएको विरोध चाहिँ कसले गरेको?
विरोध चाहिँ नेपालीहरूले गरेको भन्ने, त्यो साउदर्न बस्ने मान्छेहरूले त्यो गर्मीमा अलि लाउन सकिँदैन, यो चाहिँ नि तिमीहरू होइन नलाउनु, होइन स्कुल जाँदा ठिक छ, प्रशासन कार्यालय जाँदा ठिकै छ, तर अब घरमा जनजीवनमा का कुराहरूमा यो बखु लगाइरहनु आवश्यक छैन भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यस हिसाबले चाहिँ बखुको अलिकति विरोध गर्नुभयो। हामी हिँड्यौँ, तल लाग्यौँ। तल जाँदाखेरि चाहिँ नि गाउँ चकमन्न छ, कोही छैन, मान्छेहरू कहाँ गयो भन्ने हामी घर गयौँ। घर पुगेपछि अब आमाले भन्नुभयो सबजना आएर बाबालाई दाइलाई पनि लिएर गए भन्नुभयो। गोरु जोत्दै गरेको मान्छे, घाँस काट्दै गरेको मान्छे, चोरचार मान्छे ल आज इन गाडीमा भनेर अब ती मान्छेले जबरजस्ती उठाएर लगेछन्।
मास देखाउन लागि घर घरबाट उठाउँदै हिँड्यो,
उठाउँदै हिँडे, कतिले जान्छ भने कतिले जान्न भने होइन, त्यस्तो नजान्नेलाई ल्याइनुपर्छ, तिमी नजाइ हुन्छ भनेर चाहिँ अलिक धम्कीपूर्ण हिसाबले पनि गरेछन् होइन। त्यो रोडबाट हेरेको मैले चाहन्छु 55देखि लिएर 60वटा गाडीमा चाहिँ मान्छे लिएर गए।
त्यत्रो धेरै।
त्यत्रो धेरै, अब जिल्लाभरिको मान्छे लिएर गए होइन। अनि उता अब गोसी बजारतिर, गोसी भन्ने बजार थियो ठुलो, त्यतातिर पनि गएछन् मान्छेहरू लिएर होइन। जाँदा सडकले भेटेको छ छेउछाउ। त्यो दिन चाहिँ बाबा चाहिँ पण्डितजी हुनुहुन्थ्यो गाउँमा, एकजना तिमसेना थरीको मान्छेकोमा दुर्गा पाठ गर्दै बसिरहनु भएको थियो। त्यहाँ आउनु भएछ ती आन्दोलनकारीहरू पनि, अनि बाबालाई उठाउनु भएछ। अनि मासतिर लगेर त्यो मण्डल ती छेउमै थियो मण्डलको, उहाँको अफिसमा सबै भेला पार्ने गरेको रहेछ। त्यहाँनिर चाहिँ मण्डल पनि हुनुहुन्थ्यो, गङ्गाराम गुरुङ हुनुहुन्थ्यो। अन्त उहाँले चाहिँ होइन उहाँ पण्डित जस्तो मान्छेले लानु हुँदैन होइन, उहाँलाई चाहिँ छोडिदिउँ। अनि बा गएर पूजा सकेर घर फर्किनु भयो। तर दाइ पनि भागेर छोडेछ होइन।
सबैलाई चाहिँ आन्दोलन गर्न मन थिएन,
थिएन, मान्छेलाई आन्दोलन गर्ने मन थिएन। आन्दोलन भनेको के हो थाहै छैन, किन आन्दोलन गरेको त्यो पनि थाहा छैन। अल अफ अ सडन अचानक मान्छेहरू गाडीका गाडी आएर अब आन्दोलन जानुपर्छ, जुलुस गर्नुपर्छ भनेर चाहिँ मान्छे जबरजस्ती लिएर गए। हाम्रो गाउँको कथा है, अरूतिरको मान्छेहरूलाई म जान्दिनँ होइन, म सानै थिएँ। तर हाम्रो गाउँमा चाहिँ त्यो भएको। सुनकोस भन्ने ठुलो नदी छ, अब त्यो गभर्मेन्टलाई त सबै कुरो थाहा छ नि त होइन। सरकारले चाहिँ एउटा सेनाको टुकडी पठाएको छ त्यहाँ आन्दोलनलाई त्यहाँ रोक्नु तिनीहरूलाई होइन।
आन्दोलन दबाउनलाई।
त्यो चाँचे दोबारमा चाहिँ त्यो पुल थियो, पुलको पारिपट्टि चाहिँ आर्मीहरू बसेका छन्, वारिपट्टि आन्दोलनकारी गाडी लिएर भए। अब गाडी छिर्न दिएको छैन, पुल बिचमा छ, ठुलो सुनकोसकोलाई त पौडी खेलेर तर्न सक्ने सम्भावना छैन।
आन्दोलनकारी चाहिँ थिम्पू हिँडेको, त्यहाँबाट थिम्पू जान भने कति लाग्थ्यो होला टाइम?
थिम्पू हिँडेको, त्यहाँबाट अब चिराङबाट थिम्पू जानलाई अघिल्लो दिन हिँड्यो भने भोलिपल्टतिर पुग्थ्यो।
त्यति टाढो जानलाई पनि रेडी भएर उठेको मान्छे
मान्छेहरू उठेका। अनि त्यहाँ लगेछ, त्यहाँ आर्मीले रोकेछ। अनि नजाऊ भन्दाखेरि कतिपय मान्छे जबरजस्ती गरेछ, त्यहाँ गोली चलाएछ है। गोली चलाउँदाखेरि मान्छेहरू भागाभाग भयो होइन। त्यसको एक हप्ता पछाडि चिराङको लामीडाँडा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नि जुलुस भएछ फेरि त्यसको विरुद्धमा होइन, जानुपर्छ अब यो भनेर जुलुस भएछ। जुलुसमा चाहिँ गएका मान्छेहरूलाई गोली ठोकेछ, 7जना मान्छे ठाउँको ठाउँ ढाल्यो।
मर्यो पो।
चिराङको लामीडाँडा भन्ने ठाउँमा 7जना मान्छेलाई गोली हानेर मृत्यु भयो। अनि सरकारले आफ्नो हिसाबले व्याख्या गर्छ त्यसलाई, उनीहरूले चाहिँ आतङ्कवादी हुन् भनेर व्याख्या गर्छ। तर ती खासमा आफ्नो हक हितका लागि चाहिँ अधिकार पाऊँ भनेर चाहिँ आन्दोलन गरेको मान्छेहरू थिए। गाउँमा त्यसबाट सन्नाटा छायो होइन, स्कुलहरू सबै बन्द भए। त्यो दिन चाहिँ आर्मीको मेजरले चाहिँ के भनेको थियो भने तिमीहरूको सबै मागहरू है, माग पनि राखेको थियो आन्दोलनकारीहरूले, त्यो चाहिँ राजाले थिम्पूमा 10 तारिकको दिन चाहिँ सम्बोधन गर्छ, तिमीहरू घर जाऊ, राजालाई यो तिमीहरूको कुराहरू पुगिसक्यो, अब राजाले यसमा के गर्नुहुन्छ उहाँले तिमीहरूको सबै मागहरू सम्बोधन गर्छ, तिमीहरू घर जाऊ भनेर पठायो।
पहिला नै गएर राजालाई मागपत्र चाहिँ बुझाइसकेको।
यो कुराहरू चाहिँ अब संसदमा पनि उठेको रहेछ होइन। अब हाम्रो दक्षिण भुटानको चाहिँ चान्सेलर हुनुहुन्थ्यो टेकनाथ रिजालजी, डासो टेकनाथ रिजालजीले चाहिँ नि यो दक्षिणमा चाहिँ असाध्यै भेदभावपूर्ण व्यवहार भइरहेछ, गाह्रो भएछ भनेर चाहिँ उहाँले चाहिँ राजालाई बिन्ती पत्र चढाउनु भएको रहेछ।
त्यो टेकनाथ रिजाल भनेको अहिले नेपालको जेलमा हुने रिजाल।
जेलमा होइन, उहाँ छुटिसक्नुभयो म हो होइन। अनि राजाले चाहिँ उसलाई पनि अब देश निकालेका कुराहरू, घर पक्राउने कुराहरू भएका रहेछन् होइन।
तपाईँहरूलाई अब चाहिँ नछाडी हुँदैन, भुटान छाडिएन भने हाम्रो ज्यानै बच्दैन भन्ने अवस्था चाहिँ कतिखेर आयो?
हो, यो चाहिँ महत्त्वपूर्ण प्रश्न सोध्नुभयो होइन। सबैजनाले भन्छन् होइन, अहिले भुटान सरकारले चाहिँ भन्छ यिनीहरू आफै छोडेको भन्छ होइन, त्यो कुरा गलत हो है। आफै कसैले पनि आफ्नो बसिराखेको जग्गा जमिन सबै थोक छोडेर होइन, सम्पत्ति छोडेर मान्छे हिँड्दैन। जसरी त्यो आन्दोलन भएर गयो 1991को मिडसम्ममा गाउँमा त्यस सामान्यै थियो। दसैँ पनि आयो, कसैले टिका लाउने कसैले नलाउने भन्ने त्यो पनि भयो। भुटान पिपल्स पार्टीका मान्छेहरू त्यो आन्दोलनको कर्ता चाहिँ ऊ रहेछन् होइन। अनि तिनीहरूले चाहिँ के भने अब हामी चाहिँ एकदमै आन्दोलन क्रममा छौँ, हाम्रो चाहिँ अलि सङ्घर्षको कुरा समय छ, तिमीहरू चाहिँ यो विजय प्राप्त भएपछि लाउनुपर्छ दसैँ टिका भन्ने एक प्रकारको कुरा भयो।
ए, आन्दोलनमा भएको कारणले खुसी नमनाऊ भन्ने।
खुसी नमान्ने। तर हाम्रो बाबाले चाहिँ के भन्नु भने आन्दोलन यसैको लागि भएको छ, दसैँ टिका लाउनको लागि, हाम्रो संस्कृतिको लागि भनेर चाहिँ भएको छ, हामी चाहिँ टिका लाउनुपर्छ भनेर टिका सिका हामी लायौँ दसैँमा होइन। त्यसबाट विन्टर लाग्न लागेको थियो, आन्दोलन अरू ठाउँमा चाहिँ असाध्यै चर्किन थालेछ। अनि त्यहाँदेखि गभर्मेन्टले स्ट्राटेजिकली इमर्जेन्सी डिक्लेयर गरो, त्यसबाट चाहिँ नि सैनिकहरू पठाउन थाल्यो। अरू जिल्लामा अलि पहिले पठाएर रहेछ, हाम्रो जिल्ला चाहिँ अलिकति अलिकति विकट भएकोले त्यस्तो धेरै समस्या नभएको कारणले अनि स्कुलहरू त बन्द भइसकेको थियो।
ए,
अनि हाम्रो माथि जुनियर हाई स्कुल थियो एउटा, कक्षा 8सम्म पढाइ हुने ठुलो थियो, त्यो स्कुलमा चाहिँ आर्मीहरू राख्यो। अनि त्यसबाट चाहिँ जुलुसमा जाने मान्छेहरूको नाम टिप्न थालेछ होइन, गाउँको सबै मान्छे गएका छन् होइन। अनि त्यहाँबाट जो जो जुलुसमा पार्टिसिपेट गरेको छ, भाग लिएछ, जबरजस्त हिसाबले भाग लियो नि त त्यो, तिनीहरूलाई पक्राउन थाल्यो, पक्रिने लाने पिट्ने गर्न थाल्यो। अलिक बढेका हुर्किएका होइन चेलीबेटीहरूलाई अलिकति आर्मीहरूले आँखा लाउन थाल्ने,
यौन दुर्व्यवहारका केसहरू बढ्न थाल्यो।
यो आर्मीद्वारा यौन दुर्व्यवहारका केसहरू अलिअलि बढ्न थाले। त्यस हिसाबले मान्छेले अब चाहिँ होइन जबरजस्ती हुन थालेपछि चाहिँ छोरी चेलीमाथि चाहिँ अनि अब चाहिँ मान्छेलाई अलिकति अलिक त्रास बढ्न थाल्यो। छोरा मान्छेलाई लगेर पिट्न थाल्ने होइन, पक्राउ गर्ने, देश छर्छ कि छोड्दैछ नत्र भने तँलाई मारिदिन्छु भने त्यस्ता खालको धम्कीहरू दिन थाल्ने, यो कुराहरू भयो। हाम्रो परिवारको कुरा गर्दाखेरि चाहिँ बालाई पक्रेर लगो, तर किन लगो भन्दाखेरि चाहिँ त्यो आन्दोलन भयो। त्यसबाट चाहिँ मण्डलले चाहिँ अब मिटिङ बोलाउनु भएछ एक दिन। अन्त मिटिङमा सबैलाई अनिवार्य गराइयो। मिटिङमा मण्डलले भन्नुभएछ अब प्रजातन्त्रको हक अधिकारको मानव अधिकारको कुराहरू आएछ, यो सबै मान्छेहरूलाई थाहा छैन, अलिकति तपाईँ पढा लेखेको मान्छे भएकोले अलिकति बुझाइदिनुहोस् न उहाँहरूलाई भनेर भन्नुभएछ मण्डल बुवालाई।
तपाईँको बुवालाई
त्यसो भने मण्डलले रिक्वेस्ट गर्नुभएछ है, उहाँले चाहिँ भन्नुभएछ प्रजातन्त्र यो, राजतन्त्र यो होइन, यस्तो उस्तो। तर हाम्रो बुवा चाहिँ के भन्नुहुन्थ्यो भने अब पण्डित भएको कारणले राजा भनेको चाहिँ भगवान् विष्णुको अवतार हो एक किसिमको भनेर चाहिँ राजालाई चाहिँ धेरै नै रेस्पेक्ट गर्ने कि राजाको विरुद्धमा उहाँले बोल्नु कहिले पनि भएन। राजाले चाहिँ के गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँले भन्नुभयो भने यो अलिकति थिचोमिचो बढी भयो होइन, हाम्रो संस्कृति धर्मलाई चाहिँ पालना गर्न राजाले दिनुपर्छ, आफ्नो हिसाबले बिहे गर्न दिनु पर्यो।
बिहे गर्न पनि उनीहरूकै कल्चर अनुसार गर्नु परेन,
यस्तो थियो, उहाँले इन्सेन्टिभ दिएको थियो। डुक्पा जातिसँग चाहिँ अन्तर्जातीय बिहे गऱ्यो भने चाहिँ उनीहरूलाई एउटा कमाइ खाने जग्गा दिने, घर बनाइदिने र एक हल गोरु दिने, बस्ने, उनीहरूको आफै खाने।
अनि सेपरेट राख्ने,
त्यसलाई चाहिँ होमोजिनाइजेसन भन्छ क्या अङ्ग्रेजीमा होइन, होमोजिनाइज गर्न खोज्ने कि, किनभने अब दुईवटा कम्युनिटी छ नि त, हेट्रोजिनियस भयो क्या, नेपाली भाषा भाषीहरू जाति एक भयो अनि डुक्पा जाति अर्को भयो, त्यो चाहिँ हेट्रोजिनियस सोसाइटी भयो तपाईँको। अब त्यसलाई चाहिँ के भने होमोजिनाइज गर्ने क्या, मिसाइदिने।
कल्चर भाषालाई चाहिँ मिसाइदिने।
त्यो आन्दोलन हुन अगाडिदेखिको पोलिसी थियो। एक दुईजना फटाफटा मान्छेहरूले बिहा गरे, प्रेममा परेर गरे अथवा प्रलोभनमा गरे। एउटा मेरो एकजना साथी थियो, उसले चाहिँ बिहा गर्ने भयो। उसले बिहा गर्दाखेरि चाहिँ नि अब हाम्रो चाहिँ बेहुलाले कस्तो लुगा लाउने, दौरा सुरुवाल टोपी सोपी लाएर माहुर साहुर लाएर गर्छ नि त। उसले चाहिँ बखुमै बिहे गर्यो कि डरले। मैले चाहिँ नि हाम्रो नेपाली पोसाकहरू लाएर बिहे गऱ्यो भने होइन म पक्राउ पर्छु कि होइन कि भनेर ऊ बखु लाएर बिहे गरेँ।
बखु नलाइकन बिहे गर्दा नि गर्नु त केही गर्दैन थियो नि।
समाउँथ्यो होला कि सायद, ऊ डरायो।
तपाईँको बुवालाई चाहिँ राजाले यस्तो यस्तो गर्नु पर्थ्यो भनेर एक्सप्लेन गरिसके पछाडि के थ्रेड आयो कि पक्रियो कि के?
हो, त्यो दिन चाहिँ नि दिउँसो भन्नुभएछ, मान्छेहरू सबैजना डराउनु भएछ कि, अन्त मण्डल पनि डराउनु भएछ। अनि बा घरमा आइपुग्नु भयो, ठ्याक्कै एकजना मान्छेले पठाउनु भएछ मण्डलले, भोलि बिहानै झिसमिसेमा चाहिँ मण्डलको घरमा जाने भनेर भन्नु भनेछ होइन। अनि मान्छे खबर लिएर आए, अनि बा बिहानै उठेर जानुभयो मण्डलकोमा गएर यस के के कुराहरू भयो होइन, फर्केर आउनुभयो। त्यही हप्ता होला, 3 बज्नु लागेको थियो होइन। हामी घरमा बसिरहेको थियौँ। गाउँमा चाहिँ त्यो आर्मीको चिफ चाहिँ एउटा हाइलेक्स थियो रातो टोयोटाको लिएर आएछ, त्यहाँ एक ठाउँमा राखेर। अनि सुन्तले बारीहरू खेतहरू एकदम राम्रो राम्रो थियो कि, टारी खेतहरू सुन्तले बगानहरू एकदम राम्रो थियो कि हाम्रो गाउँमा चाहिँ। त्यो हेरेर अनि ठक्क उता फर्केर गएछ। अनि त्यो गाउँको एकजना मान्छेलाई पठाएछ, लामा भनेको भोटे भाषामा पण्डित हो, लामालाई चाहिँ त्यहाँ माथि रोडमा छेउमा गएर बस्नु भन्नु भनेर पठाएछ। हामीलाई थाहा भयो अब आर्मीको मेजर हो होइन, डाँसुले बोलाएपछि अब is gone. बाले दुई चार चोडा लुगाहरू खापेर लगाएर अनि त्यहाँ जानुभयो। हामीले देख्दा देख्दै हाइलेक्समा चढाएर लिएर गयो। 3 दिन थुनामा पार्यो। अनि त्यहाँबाट आमाले दाइले पठाउनु भयो लुगाहरू दिएर, भोलिपल्ट दाइ गयो, उसले लुगाहरू छोडेर आयो। त्यहाँदेखि पर्सिपल्ट चाहिँ मलाई पठाउनु भयो होइन, ल बालाई खाना लिएर जा भनेर। ए 2 घन्टा 2.5 घन्टा हिँडेर गएँ होइन, अब केही छैन, गाडीहरू पाउँदैन, केही पाउँदैन होइन, पुग्यो
गाडी नलाग्ने कि नपाउने?
नपाउने, रोडहरू छ सबै थोक छ, गाडी छैन कि। अनि गएँ हिँडेर त्यहाँ स्कुलमा, अब गइरहेको ठाउँ त्यो स्कुल चाहिँ, त्यहाँ गएर अब गेटमा उभिएँ, 2 घन्टा उभिँदा पनि गेट खुल्दैन कि, अब कोही छैन, कसरी खोल्ने कि त्यत्रो ठुलो गेट। अलि पर हेर्दाखेरि आर्मीहरू चाहिँ पुरा त्यो गनहरू, मेसिन गनहरू बोकेर बसेको छ क्या, उल्टै हान्ने कि भन्ने भयो, मलाई डर पनि लाग्यो क्या।
त्यसो भए त बोलाउँ भने बा उल्टै सुट गर्ने हो कि भने
2 घन्टा कुर्दाखेरि चाहिँ एकजना लेडी एउटा गाडीबाट फुत्त बाहिर आउनुभयो होइन, डाँसुको श्रीमती हुँदो रहेछ क्या। उहाँले चाहिँ तिमी किन यहाँ बसेको भनेर भोटे भाषाबाट सोध्नुभयो क्या। यहाँ मेरो बाबुलाई राखेछ, खाना लिएर आएको, मलाई जान यहाँ गेट खोल्न आएन, कसलाई सोध्ने थाहा भएन भनेको। आर्मीलाई बोलायो, उसलाई यसले लगिदियो तल उसको बाबुमा भनेर भनिदियो कि। अनि म गएँ, अनि उहाँले मलाई खानाहरू दिएँ। अनि खाना दिएपछि आर्मीले ठक्क ल यो खा भन्यो, मलाई खोल्न लाए होइन।
चेक गराएको।
मैले अलिकति टिपेर खाइदिएँ होइन। ओके लेसम भन, लेसम भनेको राम्रो भन्यो, लगेर दियो। अनि ल तेरो बाबुलाई दिन्छु भन्यो, अनि म फर्केर आएँ। त्यो दिनको कुरा सक्यो। भोलिपल्ट म जाँदै थिएँ फेरि, त्यो दिन मैले छोडेर आएको दिन चाहिँ इन्टरोगेट गरेछ क्या, उहाँलाई सोधपुछ गरेछ। अनि सोधपुछ गर्दा चाहिँ असाध्यै धेरै यातना दिएछ, असाध्यै धेरै पिटेछ। अनि अब रातभरि पिटेछ, अनि बिहान हुँदै के छोडिदिएछ होइन। अनि कसो शर्तमा छोडेछ भन्दाखेरि चाहिँ अब तँ चाहिँ नि देश छोडेर जान्छस् भने तेरो ज्यान बाँच्छ, नत्र भने चाहिँ तँलाई म थिम्पू ट्रान्सफर गर्छु, तँलाई मारिदिन्छु, त्यस्तो हिसाबले धम्क्याएछ। मलाई मार्छस् नै भने चाहिँ म मर्न चाहन्न, म देशै छोडिदिन्छु भनेछ। त्यतिखेरसम्ममा चाहिँ के भइसकेको थियो भन्दा चाहिँ म स्वेच्छाले देश छोडेर जाँदैछु भन्ने एउटा फारम भर्नुपर्ने, फारम भराएर फोटो खिचेर त्यसरी जेलमा पिटिएछ है।
ए छोडेर जाँदा पनि फारम भरेर जानु पर्छ।
अनि उसले चाहिँ भन्छ म त्यो फारम भर्छस् भन्दा भर्छु, होइन, अनि भर्छु भन्ने कमिटमेन्ट।
ए नागरिकता बनाए जस्तै तरिकाले
म बाटोमा भेटाएँ मैले होइन, अलिक तल आइपुग्नु भयो रहेछ, बाटो हेर्दा हिँड्नै नसक्ने कि कुटेकोले यति धेरै पिटेछ।
कुटेकोले
बिस्तारै हिँड्दै हिँड्दै बाटोमा यसो पानी धाराहरू पाइन्थ्यो होइन, पानी खुवाउँदै बिस्तारै लिएर आएँ। घरमा आउँ, त्यहाँ 2 हप्ता थला पर्नुभयो।
पिटेर मान्छेहरू पनि मारे।
धर्मराज गुरुङ पक्राउ परेको थियो। उहाँलाई पक्राउँदा लगेर गोसीमा राखेको छ केही दिन, त्यसपछि चाहिँ लगेर चिराङमा राखेको छ डम्फू भन्ने ठाउँमा। त्यो डम्फूमा लगेर राखेर त्यो सोधपुछकै क्रममा पिट्दा पिट्दै उहाँको त्यहीँ मृत्यु भयो। मान्छे मार्यो पिटेरै, आर्मीले मार्यो। 2 हप्ता पछाडि लास फर्काइदियो।
मारेको 2 हप्ता पछाडि
त्यो पनि आर्मीको निगरानीमा राखेर आर्मीहरू म्याक्सिमम् आर्मी अलिकति एकजना परिवारको मान्छेदेखि बाहेक कसैलाई जान नदिकन उहाँको सद्गति भयो है। त्यो के को दिनु, परिवारको मान्छेदेखि बाहेक अरू मान्छे जानै पाएन।
गाउँलेलाई पनि जान्न नदिएको।
अनि त्यो कुरो थाहा भएपछि यसरी मार्छ भने त्यसो भए अब मर्नुभन्दा चाहिँ जानु ठिक छ भनेर, अनि म ठिक छ तँले के के व्यवस्था गरेको छस् त्यो फर्मसम के छ म भरौँला अनि जान्छु भनेर भन्नुभएछ। अनि छोडिदिएछ। नत्र भने चाहिँ उहाँलाई चाहिँ प्याकअप गरेर चिराङ पठाउने अनि त्यहाँबाट चाहिँ थिम्पू लाने योजना रहेछ।
बुवा फर्केर आउनुभयो कुटाइ खाएर। अब छोड्न चाहिँ कति समयपछि छोडेर हिँड्नुभयो?
2 महिना जति टाइम भयो होला होइन। थला पर्नुभयो 2 हप्ता, त्यसपछि फर्मसम बुझाएर चाहिँ माथि जोङखा त्यो जिल्ला एडमिनिस्ट्रेसनमा पुऱ्याउनु पर्ने। अब ज्यान बाँच्छ भने छोरा चेलीबेटीहरू बच्छन् भने भनेर मान्छेहरूले फर्म भरेर अनि हामी जान्छौँ भनेर छोडेर हिँड्यौँ। 2 महिना जति समय दिएको थियो। त्यो बेचबिखन पनि कसले किन्ने। मलाई याद छ हामीले हाम्रो घरमा एउटा ब्याउन लागेको भैँसी पनि थियो, भैँसी पनि छोडिदियौँ होइन। एउटा घोडा थियो, त्यो घोडा पनि छोडिदियौँ होइन। खेतमा चाहिँ 3-4वटा कुनियोहरू थियो धान नझारेको होइन, त्यतिकै छोड्यो।
कुनिउहरूको धान नझारी कसैलाई तिमी गरी खाऊ पनि नभनिकन हिँड।
नभने हिँड्ने हामी एकछिन गाई भैँसी भुकाएर हिँड्ने कतिले होइन, छोडिदियौँ।
गाई भैँसी तपाईँहरूले चाहिँ के गर्दैन?
हामीले केही गाईहरू एक दुईवटा एकजना भोटे आएको थियो हाम्रोमा, त्यसले लिएर गयो एक दुईवटा होइन, सस्तो सस्तोमा। अनि एक दुईवटा गाईहरू दिन बेच्न मान्नु भएन आमाले, त्यसलाई छोडेर हिँड्यो होइन फुकाइदिएर।
जुन दिन तपाईँहरू भुटानबाट बाहिर निस्किनुभयो त्यो दिन त्यो गाउँमा कति मान्छेहरू तपाईँहरूसँग पछि लागेर
त्यो दिन मलाई याद छ, त्यो चाहिँ फेब्रुअरीको महिना हो होइन, 1992को। 36 घर चाहिँ हामी सँगै बसाइ हिँड्यौँ।
एकै दिन भनेको कति टाढा टाढा?
एकै दिन। हामी वरिपरि गाउँमा ग्रुप थियो होइन, बाक्लो गाउँ थियो होइन, अनि त्यो 36 घर चाहिँ हामी त्यसरी कुम्लो कुटुरो बोकेर हिँडेको।
36 घर तपाईँहरू सल्लाह गरेरै यो दिन हिँड्ने है भनेर सल्लाह गर्नु।
हाम्रो बाले चाहिँ फर्म भरिसकेपछि अब मान्छेहरू अलिक बढी धार्मिक आस्था राख्ने मान्छेहरू होइन, उहाँले चाहिँ अब भविष्य देख्नु भने यो ठाउँमा भने सायद हाम्रो पनि भविष्य छैन होला भनेर चाहिँ उहाँ जानुहुन्छ होइन। ठिक छ, अलिक पढालेखा मान्छे हो, अलिक बुझेको मान्छे हो, उहाँ चाहिँ गएपछि पछि अरू गएर अप्ठ्यारो पर्नुभन्दा बरु उहाँको पछि लागेर जाउँ भन्ने पनि कोही मान्छेहरू भयो होला। तर मान्छेलाई एक हिसाबले सबै गाउँका मान्छेलाई साइकोलोजिकल थ्रेट चाहिँ भइरहेको थियो कि
तपाईँहरूले कुरा गर्नुभयो, तपाईँहरूको बुवाले कुरा गर्नुभयो, अनि सबै ल यो दिन हिँड्ने भयो।
उहाँहरूलाई नि एक प्रकारले तनाव दबाबहरू भइरहेको होइन, केही भइरहेको, उहाँलाई नि कति धेरै मान्छेहरूलाई पक्राउ परिरहेका होइन। त्यसो भएपछि मान्छेहरूले अब उनीहरूको डेट आएपछि फलाना दिन छोड्ने भन्ने डेट आएपछि त्यही डेटमा जाउँ सँगै जाउँ भन्ने हिसाबले मान्छेहरूले अब सँगै जोइन गर्नुभयो होइन। अनि हामी 36 घर हिँड्यौँ। अनि अलि माथि गएर बस्यौँ एक दिन चाहिँ। हाम्रो बुवाको चाहिँ कजिनको घर थियो
घरबाट हिँड्दाखेरि के के बोकेर जानुभयो? अब त्यत्रो धान छ, वर्षभरि खाएर नि नसक्ने, घरमा गाईबस्तु छ, अझ घरभित्र पनि केही सामान होला, त्यो केही बोक्नुभयो?
होइन, खानेकुराहरू बाहिरमा पकाउने भाँडाहरू होइन, खाने चामलहरू त्यस्तो चाहिँ भारीहरू व्यवस्था गर्नुभएको थियो। बाबाले चाहिँ गाडी लिएर अब उताबाट ट्रकमा हालेर लिएर जाउँ भनेर चाहिँ ट्राई गर्नुभयो। कसै गर्दा कसैले पनि नलगिदिने कि उनीहरूलाई पनि अप्ठ्यारो हुन्छ भन्ने। त्यहाँदेखि अर्को बाटो त कालीखोला हुँदै सर उता इन्डिया निस्किने भन्ने थियो। 3 दिन 4 दिन हिँड्नुपर्ने बाटो होइन, पहाडको बाटो। आमाले चाहिँ 4जना छिमेकी दाइ तर कालीखोलासम्म हामीलाई त्यो भारी लगिदिनु भनेर भन्नुभएको रहेछ होइन, हुन्छ भनेछन्। अनि भारी तयार पारिदिनु भएको रहेछ, उनीहरू आएनन् बिहान, डर भयो।
उनीहरूलाई पनि त डर भयो।
अनि अलिअलि जति सकिन्छ अलिअलि चामल सामल बोकेर, खानेकुराहरू बोकेर, एक ओढ्ने ओछ्याउने होइन, लाउने लुगाहरू बोकेर हामी घरमा ठक्क ढोका खुल्ला पारिदिएर, ओ भाइ खोला घर ढोका चाहिँ खोला छोडिदियो।
ताला चाबी ओपन गरेर
कसै कसैले भन्नुहुन्थ्यो पछि होइन, अरूले चाहिँ घर सर लिपिवरी पोतीवरी मजाले होइन दियो सियो बालेर
त्यो भनेको अब के के हिसाबले
के हिसाबमा यो गरे होइन। त्यो चाहिँ अब होइन, अब म फर्केर आउँछु होइन, त्यो समय यो चाहिँ के अरे मेरो रक्षा गरिदियो भगवान् भनेर भनेको हो कि होइन, अब चाहिँ किन चाहिँ अब हेर भगवान् हामी बस्न सक्दैन, तिमी चाहिँ बसाइयो हाम्रो घरमा भनेको हो कि।
रक्षा गरिदेऊ?
एउटा भिर थियो, त्यो भिरमा चाहिँ पानी त्यो बस्नु बास बस्नु पऱ्यो नि त, पानी जहाँ छ त्यहाँ बास बस्ने हो। अनि खानाहरू पकाएर खाइसकेको थियो, राति यस्तो धेरै पानी आयो क्या, रातभरि पानी पऱ्यो। अनि ओडारमा भित्र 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 छिरेर होइन, ओडारभित्र छिर्नु पर्ने क्या।
ए ओडारभित्र। अनि त्यत्रो फ्यामिली 30 घरभन्दा बढी भन्नुभयो, अनि त्यत्रो मान्छे अट्यो त ओडारमा?
ठुलो भिड होइन, एकदम भयङ्कर भिड थियो त्यहाँ।
ए
मान्छेहरूले अलिअलि ओतहरू बनाएर मान्छे त्यसरी बसे। त्यसपछि चाहिँ हामी पछि त्यसको भोलिपल्ट हामी कालीखोला भन्ने ठाउँमा आइपुग्यौँ। अन्त कालीखोलामा चाहिँ त्यहाँ एउटा हिन्दू मन्दिर थियो भुटानभित्रै। पुजारीले यसो बस्नुहोस् यहाँ होइन भने एक रात त्यहाँ बस्यौँ। बाको चाहिँ इन्डियातिर अलिअलि कन्ट्याक्टहरू रहेछ त्यहाँ व्यापारीहरूको नि, कैयाहरूसँग सम्पर्क रहेछ। अनि कैयाहरूले चाहिँ तिमीहरू त्यहाँ नबस, डेन्जर छ, म चाहिँ ट्र्याक्टर पठाइदिन्छु, अनि ट्र्याक्टरले बिस्तारै तिमीहरूलाई कति जान छ ओसार्छ भने होइन।
इन्डियामै कति दिनमा चाहिँ इन्डिया पुग्नुभयो त?
इन्डियाको मान्छेको। हामी 4 दिनमा इन्डिया पुगेको।
त्यत्रो जुलुस जस्तो मान्छे एक आपसमा केही गफ गर्दै हिँड्यो कि सुनसान वातावरण?
आमा चाहिँ असाध्यै रुनुभयो। सानै थिएँ मलाई त्यस्तो धेरै फिलिङ पनि आएन होइन। बालाई बहुत गाह्रो भयो। बा चाहिँ अब पण्डित मान्छे, त्यो स्ट्रेसको मन्त्रहरू पढ्दै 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 हिँड्ने होइन। अरू मान्छेहरू रुँदै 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 हिँडेका हुन्। त्यो दिन बहुत दुःखदायी, असाध्यै पीडादायी होइन, असाध्यै दुःखको दिन क्षण थियो क्या। शब्दमा त्यति मजाले वर्णन गर्न सकिँदैन होला।
बाटोमा हिँड्दाखेरि तपाईँहरूको बुवा आमाहरूले यहाँ जानुपर्छ, अब यहाँ गएर बस्नुपर्छ भन्ने केही सल्लाह हुन्थ्यो?
सल्लाह केही थिएन। एक दिन बाले भन्नुभयो चिया खाँदा गर्दाखेरि, अनि रेडियो नेपाल राम्रोसँग तान्थ्यो। अनि रेडियो नेपालमा घटना र विचार भन्ने पनि आउँथ्यो होइन, नेपाल समाचारहरू आउँथ्यो। अनि घटना र विचारमा एक दिन एउटा समाचार आयो कि भुटानबाट लखेटिएका मान्छेहरू नेपालको चाहिँ माईधारको चाहिँ बगरमा आएर शरण लिएर बसेका छन् भन्ने त्यतिसम्म चाहिँ बालाई थाहा रहेछ। अनि बाले भन्दा अब जाने नेपालै हो भनेर भन्दा होइन, बालाई चाहिँ त्यतिखेर चाहिँ त्यो पिट्ने क्रममा चाहिँ तँलाई अधिकार चाहिएको, तँलाई मानव अधिकार चाहिएको, तँलाई प्रजातन्त्र चाहिएको, नेपालमा भर्खर प्रजातन्त्र आएछ, गिरिजा प्रसाद प्राइम मिनिस्टर भएको छ, तँलाई गिरिजालाई दिन्छ ल, त्यतै जानु तिमीहरू भनेछ।
त्यसको मतलब अब नेपाली भाषी भनेको नेपालबाटै आएको हो, अब यिनीहरूलाई खेदाउने उतै हो भन्ने सोच तिनीहरूसँग थियो।
त्यो चाहिँ एक्ज्याक्ट हुन्थ्यो, जो सरकारको नीति नै त्यही थियो। यिनीहरू चाहिँ अब यहाँ नेपालबाट आए, यिनीहरू चाहिँ यहाँ आएर चाहिँ धेरै अलिकति बाठा पनि भए, पैसा पनि कमाए, अलिक इन्फ्लुएन्सियल पनि भए होइन। 45% थियो त्यतिखेर नेपालीहरूको जनसङ्ख्या। 1985को सेन्ससमा नेपालीहरूको जनसङ्ख्या 45% हो।
कतिवटा जिल्लाबाट चाहिँ खेदिए मान्छेहरू?
दक्षिण भेगको होइन, 6-7वटा जिल्लाबाट उता नर्थतिर भएको मान्छेहरू चाहिँ खेदिएनन्। मेरो दाइ वहीँ भुटानमा अलिक नर्थ इस्टतिर पेमागाछल भन्ने ठाउँमा टिचर गर्नुहुन्थ्यो। उहीँ छोडेर आएको नि हामीले उहाँलाई थाहै छैन परिवार गयो भनेर।
ए अनि दाइ पछाडि आउनुभएको?
दाजु पछि अनि उहाँ चाहिँ हामीले भन्ने पाएनौँ होइन, कसरी भन्ने, अनि त्यहाँ त्यो पनि थिएन त्यतिखेर।
फोन पनि थिएन होला त्यो बेला।
दाइलाई चाहिँ भन्न पनि पाइएन। 4 महिना पछाडि अनि मिनिस्ट्री अफ एजुकेसनलाई चिठी लेखेछ, यतिहरू प्यारेन्ट्सहरू सबै छोडेर गइसक्यो, now You should leave भनेर।
इन्डियाबाट नेपाल चाहिँ कसरी आइपुग्नु?
अब हामी त्यो ट्र्याक्टरले ल्यायो होइन, हामीलाई त्यहाँ थोरै थोरै माडेको त्यो कैयाको ट्र्याक्टरले अनि ल्याएर हामी त्यो माडेको खेतमा बस्यौँ।
त्यो माडेको ट्र्याक्टरले
अन्त उसले चाहिँ व्यवस्था गरिदियो हामीलाई होइन खानाको लागि केही समय। अनि तर त्यतिखेर चाहिँ नि अरू अरू जिल्लाबाट मान्छे निस्केका रहेछन् कि तिनीहरूलाई चाहिँ इन्डियाको गभर्मेन्टले चाहिँ बेङ्गाल गभर्मेन्टले चाहिँ अब त्यहाँबाट मान्छे आउने बित्तिकै होइन केयरफुल उनीहरूलाई पिकअप गरेर नेपाल पठाइहाल्नु भनेको रहेछ कि। अनि त्यहाँ सेक्युरिटी एलर्ट थियो। अनि हामी त्यहाँ लामो बस्न दिएन कैयाले होइन, तिमीहरूलाई एक दुई रात चाहिँ म लुकाएर राखिदिन्छु, यहाँदेखि उतै बस्न मिल्दैन, म ट्रकको व्यवस्था गराउनु जाँदै तिमीहरू यहाँ बस भने होइन। त्यहाँदेखि हुन्छ भनेर त्यहाँ बस्यौँ। अनि उसले ट्रकको व्यवस्था गरिदियो नेपाल जाने भाडातिर।
नेपाल जाने,
अब उसले पैसा दिएपछि उसले उसको ट्रक दियो अनि ट्रकमा हामी नेपाल आयौँ।
सिधै ट्रकबाट सुरुङ्गा आउनुभयो।
सिधै ट्रकबाट आउँदाखेरि माइधार आएको। त्यो माई खोलामा त्यो मान्छेहरू आएर बस्न सुरु गर्नुभएको रहेछ होइन। ठक्क आएर त्यहाँ भयो। मलाई एकदम याद छ त्यहाँ पानी ट्याङ्कीबाट यता भित्र छिरेपछि काँकडभिट्टामा चाहिँ त्यहाँ एउटा नेपाल सरकारले चाहिँ नाकामा एउटा अफिस राखिदिएको रहेछ, भुटानबाट आउने मान्छेहरूको चाहिँ नामहरू दर्ता गर्ने ओर्ने त्यो व्यवस्था गरिदिएको रहेछ।
अगाडि नै मान्छे धेरै आउन थालिसकेको थियो, पछाडि आउनेलाई अलि सजिलो बनाइदियो।
सही अलिक सजिलो। काँकडभिट्टामा झर्ने बित्तिकै कस्टमले रोक्ने बित्तिकै एकजना हाम्रो गाउँको दाइ हुन्थ्यो, पहिले उहाँ छोडेको, उहाँ आउनुभएछ कि हामीहरू आउँदैछौँ भनेर ठुलो ग्रुप आउँदैछ भनेर उहाँले सुन्नुभएछ कहाँबाट होइन। अनि उहाँले चाहिँ ल हो तपाईँहरू आउनुभएछ गाउँको मान्छे यता त्यता भनेर उहाँले व्यवस्था गर्नुभयो, नामसाम दर्ता गरे गरे। अनि त्यहाँबाट चाहिँ हामी राति 12 बजे चाहिँ माइधारको बगरमा आएर ट्रकले छोडिदियो हामीलाई।
राति 12 बजी आएर त्यहाँ केमा सुत्नुभयो?
सुत्ने ठाउँै छैन। अनि त्यहाँ भोलिन्टियर्स अब राति भोलिन्टियर्स आए होइन, अनि तिमीहरू यस्तो ठिक छ, तिमीहरूलाई पानी चाहिँ ल्याइदिए तिनीहरूले, पानी त्यहाँ ल्याउने रहेछ, पानी ल्यायो, पानी सानी पियो होइन, के के छ अब चिउरा सिउरा छ भने खाऊ।
ए
अन्त भोलिपल्ट छाप्रो साप्रो हाल्ने बाबाले अलिकति व्यवस्था गर्नुभयो। अनि एउटा छाप्रो साप्रो बनाउने क्रममा 2-4 रात हामी बाहिर बस्यौँ होइन, खुल्ला आकाशमा
बाहिर भनेको कहाँ? ए खुल्ला आकाशमा 2-4 रात बाहिर सुत्नुभयो।
सुत्यो। हेर हावा चाहिँ खुब चल्थ्यो अनि बाल्लो भुटुटुटु आउँथ्यो होइन, आँखाभरि बाल्लो पर्थ्यो, कानभरि बाल्लो हुन्थ्यो होइन।
अनि के खानुभयो त?
I think त्यही अलिअलि चिउरा सिउराहरू के के बाबाले किनेर ल्याउनु भयो होइन, दालमोट चिउरा के के त्यस्तै त्यस्तै खाएर पानी खाँदै बस्यौँ हामी।
नेपाली दाजुभाइहरूले त्यो बेलामा केही हेल्प गरे?
त्यो नेपाली कम्युनिटी त्यहाँको जनसमुदायले चाहिँ मान्छेहरू जानुहुन्थ्यो अरे गाउँघरमा होइन, अन्त पसल हुँदी गएर चाहिँ यसो चामलहरू दालहरू के खानेकुराहरू के हुन्छ कलेक्ट गर्नुहुन्थ्यो अरे क्या। त्यहाँदेखि त्यही कुराहरू ल्याएर अनि त्यसो अलिअलि जति छ त्यति बाँडेर खाएर बाँच्नुहुन्थ्यो, बाँचे गरे। अनि त्यस पछाडि चाहिँ हामी आएको केही समय पछाडि 1-1.5 महिना पछाडि चाहिँ एजेन्सीहरू आउन थाले कि तपाईँको त नेपाल रेड क्रसहरू भयो, अरू अरू एजेन्सीहरू आउन थाले। अनि गिरिजा प्रसादजी हुनुहुन्थ्यो त्यतिखेर प्राइम मिनिस्टर नेपालमा, उहाँले चाहिँ नि अब यो असाध्यै ठुलो हो भनेर इन्टरनेसनलाइज गर्नु खोज्नु भएको छ। अनि युएनएचसिआरलाई चाहिँ युएनको बडिजलाई चाहिँ उहाँले इन्फर्म गर्नुभएको छ यस्तो यस्तो रेफ्युजिजहरू आए यहाँ हेल्प चाहियो भनेर। अनि त्यसमा युएनएचसिआर आयो, युएनएचसिआरले अनि केस लियो। अनि त्यसपछि युएनएचसिआरले चाहिँ अनि सुविधाहरू दिन थाल्यो। अनि अलिकति शिविरलाई व्यवस्थित बनाउने होइन, त्यहाँदेखि रासनहरू दिन थाल्ने होइन, स्वास्थ्यहरूको सेवाहरू दिन थाल्ने, जस्तै एचसिया भन्ने थियो मान्छेहरूलाई बसोबासका लागि, खानाको लागि, स्वास्थ्यको लागि होइन। अनि पछि चाहिँ नि केही समय जुन जुलाईतिर चाहिँ नि त्यहाँबाट अब असाध्यै असाध्यै मान्छेहरू मर्न थाल्यो कि त्यो माईको बगरमा। त किन रहेछ भन्दा चाहिँ अब त्यहाँ चाहिँ अब भुटानको बेसिकली भुटान चाहिँ अलिकति पहाडी पहाडी एरिया हो, त्यस्तो गर्मी ठाउँ होइन क्या, तराई होइन क्या, त्यस्तो ठाउँबाट मान्छेहरू आएछन्। अनि क्लाइमेटिक चेन्जेसहरू होइन, फेरि बगरमा पऱ्यो होइन, अनि अब व्यवस्थित छ, अब टोइलेट छैन, मान्छेहरू जङ्गलमा जाने टोइलेट गर्नलाई होइन, त्यो कुराहरू भयो होइन। अनि अब केही कुराहरू व्यवस्था छैन, डाइरिया यो केसले चाहिँ धेरै बच्चाहरूको निधन पनि भयो। मलाई एकदम याद छ एक दिन 29जना बच्चाहरूको लास चाहिँ त्यो माइधारमा जलाएको। मलाई त म उत्तरपट्टि गएर त्यो पुलमा गएर यसो हेर्थेँ हामी, एक दिन गनेको मैले हातैले। पछि चाहिँ नि अब होइन पढाउन सुरु गर्नुपर्छ बच्चाहरूले, इन्गेजमेन्ट त्यहाँको अलिक कलेज पढ्ने दाईहरूले को कोले पढाउनु सुरु गर्नु। म पनि गएँ स्कुल, क्लासमा गएँ, कपी थिएन, केही पनि थिएन, टिचरले आएर पढाउनु हुन्थ्यो होइन। अनि पछि कारिटास नेपालले चाहिँ स्कुल बनाइदिएको थियो कि एक दिन भवन होइन, त्यो भाटाको बाहिर एउटा सेड चाहिँ बनाउनु भएको थियो।
भवनै बनाइदिएको।
त्यो सेड चाहिँ 2-3 दिन चाहिँ राम्रै गयो त्यो सेडमा होइन। एक दिन चाहिँ राति बतास आएछ, सबै उडाइदिएछ त्यो, के पनि छैन भोलिपल्ट। पछि जुन जुलाईतिर बेलाईमा सार्यो, पथरीमा लग्यो, बेलाई 1 2 3 गरेर होइन, अनि गोलदापतिर लग्यो, अरू मान्छेहरूले 7वटा शिविरमा बाँड्यो होइन। अनि त्यहाँबाट चाहिँ अलिकति व्यवस्थित हुन थाल्यो। अनि
शिविरमा घर बनाए बाँसको भए पनि, छाना लगाए चित्रको भए पनि, त्यो चाहिँ कुनै संस्थाले सहयोग गरेको कि तपाईँहरू आफै दुःख जेलो गरेर गरेको हो?
त्यो चाहिँ एलडब्लुएफ भन्ने थियो, उसले चाहिँ आवासको चाहिँ फेसिलिटेट गर्थ्यो। उसले चाहिँ केही घन्टा बाँस दुईवटा चित्र छानको लागि वितरण गर्थ्यो उसले।
चित्रै बुनेर वितरण गर्छ, पैसा दिन्थ्यो कि फ्रीमा?
बुन्न चाहिँ फेरि हाम्रै मान्छेहरूले लाउँथे, केही दिन्थ्यो होला कि फ्रीमा पनि गरे मान्छेहरूले होइन, सिप हुने मान्छेले गरे फ्रीमा पनि गरे।
भुटनिसहरूको बच्चाहरू त थुप्रै थियो, बच्चाहरूले भित्रै स्कुल पढे 1 2 3 क्लासहरू।
हो, यो चाहिँ भेरी इन्ट्रेस्टिङ कुरा छ होइन। अनि यो चाहिँ एकदमै प्राउडली पनि भन्छु म होइन। बेलाईमा आइसकेपछि मान्छेहरू बाँडियो होइन, त्यहाँदेखि भुटानमा अलिअलि कलेज पढ्ने टिचरहरू गर्ने मान्छे नि त लखेटिएका थिए, ती मान्छेहरू आए, टिचरहरू उहाँ अलिअलि तालिम प्राप्त मान्छेहरू आएर अनि त्यसरी यस्तो मान्छेहरूले चाहिँ त्यहाँदेखि म्यान पावर तयार गर्न थाल्यो कि उहाँहरूले टिचिङ गर्ने मान्छेहरूलाई प्रशिक्षण गर्न थाल्नुभयो, दाईहरूले करिकुलम लेख्न थाल्नुभयो होइन, करिकुलम बिल्ड पाठ्यक्रम बनाउन थाल्नुभयो। अनि त्यहाँबाट चाहिँ कारिटास नेपाल आयो होइन, कारिटास नेपालले खाता पुस्तकहरू होइन, कपीहरू दिन थाल्यो, वितरण गर्न थाल्यो। अनि त्यहाँबाट चाहिँ स्कुलहरू बनाउन सुरु गर्यो, आफैले आफैले स्कुल बनाएको। अनि युएनएचसीआरले पैसा दियो, कारिटासले पैसा दिएर सबै त्यो श्रमदान गरेर स्कुलहरू बन्ने, प्री प्राइमेरीदेखि लिएर कक्षा 10सम्म चाहिँ शिविरभित्रै एसएलसीसम्म चाहिँ पठन पाठन हुन्थ्यो होइन।
कतिवटा स्कुल थियो?
थुप्रो थियो स्कुलहरू, धेरै थिए, 40,000 विद्यार्थी, सब एक समयको स्टुडेन्टको सङ्ख्या चाहिँ 40,000 थियो।
40,000 विद्यार्थी।
अनि त्यहाँ चाहिँ कारिटास नेपाल भन्ने एजेन्सी थियो, त्यसको अफिस दमकमा थियो। उसले चाहिँ फेसिलिटेट गर्थ्यो क्या, तपाईँको टिचरहरूलाई ट्रेनिङ दिने होइन, तपाईँको सबै कुराहरू। अनि त्यसबाट चाहिँ पछि 1994देखि उता चाहिँ कारिटास नेपालले त्यहाँ टिचिङ गर्ने टिचरहरूलाई चाहिँ इन्सेन्टिभ भनेर 792 रुपियाँ दिन्थ्यो। मैले पनि एसएलसी गरेर 4 महिना शिविरको कक्षा 3 को विद्यार्थीलाई पढाएको।
पढाइ चाहिँ नेपाली पाठ्यक्रम अनुसार हुन्थ्यो कि तपाईँहरूले भुटानकै जस्तो थियो?
भुटानकै जस्तो थियो। भुटानमा हाम्रो चाहिँ पाठ्यक्रममा भुटानको जोङ्खा पनि पढाइन्थ्यो 8 क्लाससम्म।
एसएलसी त नेपाली बोर्डको,
नेपालीमा हामी नेपाली बोर्डको थियो, तर हामीले चाहिँ अङ्ग्रेजीमा लेख्थ्यौँ
अङ्ग्रेजीमा लेख्दाखेरि पनि त सब्जेक्ट पनि त अलिकति फरक थियो नि त।
होइन। त्यो बोर्डिङको करिकुलम हुन्छ नि, त्यस्तै खालको संस्कृतमा प्रार्थना हुन्थ्यो, रविरुद्र पिता महाविष्णु नुनतम भन्ने चाहिँ नेसनल एन्थेम चाहिँ भुटानको गाइन्थ्यो फेरि, लोचेन्देन गेपे भन्ने।
ए भुटानकै गाइन्थ्यो। भनेपछि तपाईँहरूलाई कुदाए पनि भुटानको माया त त्यहाँ पनि आघात थियो।
असाध्यै छ नि, हामीले भुटानलाई असाध्यै माया गर्छौँ नि होइन। त्यो कस्तो भन्दा चाहिँ संस्कृतमा एउटा उखान छ क्या, जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी भन्ने छ क्या। जननी र जन्मभूमि चाहिँ स्वर्गभन्दा पनि आफूलाई प्यारो लाग्छ अरे कि।
तपाईँहरूको छाप्रो कुनै बेला यस्तो हावाहुरीले 10-8 घरै बगाएर बिचल्ली बनाएको रेकर्ड
ए त्यस्तो त कति छ कति छ नि। तपाईँको माइदारमा त्यो छाप्रो थियो, यति धेरै यहाँ त्रिपल लगाएको थियो है, त्यो चाहिँ आफै किनेर लगाएको त्रिपल है, त्यतिखेर त कसैले दिएको थिएन, बाबाले चाहिँ विराटनगर गएर किनेर ल्याएर भएछ।
बाँस।
अनि त्यो त्रिपल लगाएको थियो। राति एक दिन यस्तो हावा हुन्डरी पानी पऱ्यो, त्रिपल सबै उडायो कि च्यातिदियो होइन। अनि मान्छेहरू त्रिपलको दुई तिनतिर छेउमा झुन्डेर बस्नुपर्ने कि त्यो नउडाओस् भनेर, त्यस्तो पनि भयो हुन चाहिँ होइन। अनि रातभरि त्यो हामी यस्तो जवान मान्छेहरू चाहिँ त्यहाँ रुँगेर बस्ने कि
ए त्यसो हावाहुरी चलेको बेला
पानी आयो भने चाहिँ पानीभित्र छिर्यो भने चाहिँ मान्छेलाई अलर्ट गरेर मान्छे भगाउनु पऱ्यो नि त, त्यस्तो भयो उठाएर होइन।
उठाएर।
त्यस्तो मान्छेहरू अवेर थियो कि, मान्छेहरू चाहिँ एकदमै अवेर मान्छे नि।
तपाईँहरू त्यहाँ शिविरभित्र बसिन्जेल खानेकुराको व्यवस्था संस्थाहरूले नै गर्यो कि?
त्यो रासनको चाहिँ 4 केजी 50 ग्राम जति मात्रै दिन्थ्यो चामल 15 दिनको लागि। एक दुईवटा खोर्सानी, अलिकति अलि हरियो तरकारी पनि अलिअलि दिन थाल्यो होइन। अन्त बढी त्यहाँ क्याम्पमा चाहिँ के भयो भन्दा माल न्युट्रिसनको केसहरू अलिक बढी भयो। अनि त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ हाम्रो एकजना भुटानकै अलिकति न्युट्रिसनिस्ट पनि हुँदो रहेछ होइन, युएनएचसीआरसँग काम गर्ने, उहाँले चाहिँ रेकमेन्ड गर्नुभएछ अब उहाँहरूलाई चाहिँ अलिकति उसिना चामल दियो भने चाहिँ अलिकति यो रोगहरू कम हुन्छ भनेर त्यो कसले भनिदियो। अनि त्यहाँदेखि त्यो उसिना चामलहरू दिन्थ्यो, कहाँ पुग्न पुर्याएर खायो मान्छेहरूले।
त्यतिले पुग्थ्यो? चार मासु थिएन,
ए मासु त दसैँमा कसै कसैले खायो भने खायो, नभए मेन अन्ली धनीहरूले मात्रै खाने हो कि। फेरि हाम्रो चाहिँ कस्तो भने अब अलि हामी भेजिटेरियन टाइपको मान्छे हो होइन, हाम्रो परिवारमा त्यस्तो त्यस्तो एकदमै खानैपर्छ भन्ने पनि लागेन। अनि तर दसैँमा चाहिँ खान्थ्यौँ हामी,
त्यही अलिअलि दाल र चामलकै भरमा।
त्यो भरमा भयो होइन। अनि पछि चाहिँ नि त्यहाँ बस्दै जाँदाखेरि अब मजदुर गर्न सक्ने मान्छेहरू कसो कसो लुकी छिपी गर्दै गर्दै दमकतिर जाने, अनि त्यहाँदेखि गाउँतिर छिर्ने होइन। अनि अलिकति म्यानुअल कामहरू होइन, मजदुरी रोजगारी कामहरू गरे अलिअलि केही अलि दुई चार पैसाहरू लिएर आउने होइन बाटोबाट, त्यो किनेर अलिक थपथाप गर्ने थाले मान्छेहरू।
तपाईँहरूलाई त्यहाँ बाहिर काम गर्ने अथोरिटी थियो कि थिएन?
थिएन मजदुर गर्न सबै त्यहाँनिर चाहिँ सशस्त्र प्रहरी राखिदिएको थियो क्याम्पको गेटमा।
मजदुरी गर्न जान नि थिएन,
अनि त्यो सशस्त्र प्रहरीले रोक्ने कि कहाँ बाहिर जानु त दिन्थ्यो, तर कहाँ जाने किन गइस् भन्ने होइन।
बाहिर जानै नदिने।
त्यहाँदेखि बिहान त काम गर्न गइस् भन्ने, त्यसरी काम गर्न जानु नदिन्थ्यो होइन। तर पछि पछि के भयो भने अब त्यहाँको लोकलहरूलाई पनि मान्छे चाहिएको होइन काम गर्ने होइन। अनि त्यहाँ उनीहरूले घर बनाउने बिल्डिङहरू बनाउने मान्छे चाहियो, सस्तोमा काम गर्ने मान्छे चाहिएको होइन। त्यसपछि उहाँहरूले आऊ तिमीहरू लुकेर कसरी आयो भने उहाँहरूले नि त्यति याद गर्नु भएन। दमकको मजदुरहरूले चाहिँ विरोध गरिरहनुहुन्थ्यो, हाम्रो चाहिँ रोजगारी यिनीहरूले लुटिदिए भन्ने हिसाबले ठुलो लेबर फ्रन्टमा चाहिँ कन्फ्लिक्ट भएको थियो, समस्या भएको थियो।
कन्फ्लिक्ट। त्यो पथरीको शरणार्थी क्याम्प अगाडि पुरै छाप्रो लगाएर झोला बुन्ने के के गर्ने नि गरिरहेको थियो त। अनि
हो। त्यसमा के गरे भने पछि चाहिँ नि मान्छेले स्वरोजगारका कार्यक्रमहरू ल्याउन थाले होइन। त्यही युएनएचसीआरले नै अलिकति प्रोत्साहन गरेँ। त्यसमा चाहिँ चर्खा त्यो घुमाउने दिने होइन, मान्छेहरूले त्यसरी महिलाहरूले त्यो बसा गरे। अर्को चाहिँ नि ढाका टोपीहरू बुन्ने होइन, त्यस्तो कामहरू पनि महिलाहरूले बच्चाहरूले गरे होइन, झोलाहरू बुन्ने हो, त्यस्तो कुराहरू चाहिँ उहाँहरूले स्वरोजगारका कार्यक्रमहरू, अनि त्यहाँदेखि सिलाइ बुनाइका कार्यक्रमहरू होइन, त्यो ल्याए। एलडब्लुएफले गरेको प्रोग्राम हो त्यो चाहिँ। यो चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति स्किल्स डेभलपमेन्टका कुराहरू चाहिँ बढी प्राथमिकतामा राख्यो क्या। यहाँ बसे पनि तिमीहरू चाहिँ स्किल्स चाहिँ डेभलप गर होइन, कि झोला बुन अथवा कि लुगा बुन अथवा कि चर्खा चलाऊ अथवा कि समथिङ do something.
College कसरी पढ्नु?
ए मैले एसएलसी गरेँ, त्यसपछि चाहिँ नि 3-4 महिना मैले टिचिङ गरेँ, रिजल्ट आउन्जेल त्यहाँभित्रै। त्यहाँबाट Damak Siddhartha boarding higher secondary स्कुलमा +2 साइन्स सङ्कायमा गरेँ, अनि त्यहाँ सकेँ। त्यसपछि फेरि म शिविरमै बसेँ, फेरि मैले त्यहाँ 9, 10लाई पढाएँ गएर, फेरि एसएलसीलाई मैले साइन्स पढाएँ।
+2 सकेपछि?
+2 सकेपछि 3-4 महिना पढाएँ। अनि त्यसपछि चाहिँ मैले तयारी गरेँ बिएससीको एन्ट्रान्सको लागि। अनि बिएससीको एन्ट्रान्समा चाहिँ मैले Hatisar Dharan central campus of technology हात्तीसारमा BSc microbiology मैले पढेँ 3 वर्ष।
ए,
अनि दाइले सपोर्ट गर्नुभयो +2 प्लस पहिलो वर्ष जति चाहिँ होइन।
तपाईँको दाइ के गर्नुहुन्थ्यो?
शिविरमा आएर टिचर ट्रेनर भएर काम गर्नुभयो कारिटासमा, अलि एफिलिएट अलिअलि पैसा दिन्थ्यो उहाँलाई। पछि चाहिँ नि 1994देखि 95देखि 98सम्म चाहिँ दाई इन्डियातिर बस्नुभयो आन्दोलनको क्रममा, पदयात्रा गरेर देश फर्किने भन्ने अभियान चल्यो, त्यसमा उहाँ चाहिँ धेरै काम गर्नुभयो।
भुटान फर्को अभियान पदयात्रा भन्नुभयो नि, तपाईँहरूलाई नेपालबाट जानुभयो तर तपाईँहरूलाई इन्डिया छिर्नु दियो?
हो, त्यो चाहिँ एकदमै विडम्बना कि तपाईँको नेपालमा चाहिँ असाध्यै ठुलो सपोर्ट पाएको हामीले आन्दोलन गर्नको लागि होइन, भुटान फर्किनु देश फिर्ती आन्दोलन एकदमै ठुलो सपोर्ट पाएको, यति राम्रो कि गयो ठक्क गएर काँकडभिट्टाको पानी ट्याङ्कीको मेची खोलाको चाहिँ पुल छ, जाँदा जाँदै बिचमा रोकिदियो क्या इन्डियाको सिआरपीले चाहिँ। इन्डियाको त्यहाँनिर उनीहरू धारा 151 लगायो इन्डियाको पिनल कोडको, ठक्क त्यहाँ रोकिदियो है। अनि कसरत गर्दाखेरि त्यहाँ गोली चाहिँ हानाहान पनि भयो होइन, दुईजना भाइहरूको देहान्त पनि भयो।
भुटान फर्किने हुँदा पनि फेरि मेची पुलमा गयो ज्यान,
त्यहीँ मेची पुलमा गयो नि, दुईजना गयो, मारिदियो इन्डियाको सिआरपीले।
उनीहरूले नदिनुको कारण के?
भुटानको एगेन्स्टमा भयो भन्ने हो उनीहरूको चाहिँ होइन। अनि भुटान र इन्डियाको सम्बन्ध पहिले राम्रो छ, त्यो दबाएको के इन्डियाले चाहिँ त्यो नेग्लेक्टै गरेको, त्यो नेपालीहरू हुन् इन्डियामा गयो भने लफडा हुन्छ भनेर इन्डियाले जबरजस्ती हिसाबले दबाएको होइन। पछि सिलगढीसम्म पुगे, पानी ट्याङ्कीमा पुगे होइन, जबरजस्ती हिसाबले पानी ट्याङ्की पुगे, त्यहाँ सिलगढी पुगे, सबैले सिलगढीसम्म पुगेको थिएँ, त्यहाँ चाहिँ सबैलाई जबरजस्ती जेलमा हालिदियो कि।
सिलगढीबाट नि गयो।
अनि हाम्रो एकजना समथिङ स्याङदेन भन्ने बुवा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ जेलमा जलपाइगुडीको जेलमा राखेर जेलमै बित्नुभयो उहाँ फेरि। यी मान्छेहरूले हाम्रो तर्फबाट चाहिँ प्रयास चाहिँ नभएको होइन, असाध्यै ठुलो प्रयास गरेको, तर इन्डिया चाहिँ यति साह्रो हाम्रो मुद्दाप्रति यति साह्रो चाहिँ लाचार भइदियो कि इन्डियाले जानै दिएन, चासै दिएन,
धेरै भएको चासै दिएन। तपाईँहरूको कोही प्रतिनिधिले नेपाल आइसके पछाडि पनि भुटानको प्रशासनसँग डाइरेक्ट कुरा गर्न सके कि सकेन?
त्यो वातावरण भएन। हाम्रो चाहिँ राजनीतिक संस्थाहरू, मानवाधिकारवादी संस्थाहरूले असाध्यै ठुलो प्रयत्न गरेको हुन् र नेपाल सरकारको चाहिँ संयोजकत्वमा यो भइदियोस् भनेर चाहिँ हामीले चाहना गरेर चाहिँ हामीले रिक्वेस्ट चाहिँ गरे हो होइन। असाध्यै ठुलो रिक्वेस्ट पनि भयो, तर नेपाल गभर्मेन्टले कहिले पनि सकेन, किन भुटान गभर्मेन्ट चाहिँ हाम्रो समूहसँग चाहिँ कहिले पनि वार्तामा बस्नै मानेन, चासै गरेन। अनि त्यसो हुँदा चाहिँ के भयो भन्दा चाहिँ नेपाल भुटानको चाहिँ शरणार्थी सम्बन्धी मुद्दालाई लिएर 16औं पटकसम्म वार्ता पनि भएको हो नि त, मन्त्री स्तरीय वार्ता भएको नेपाल र भुटानको होइन।
नेपालको।
त्यसमा कुनै पनि परिणाम नआउँदाखेरि चाहिँ अनि 17 वर्ष बित्दाखेरि चाहिँ दार्जिलिङ संस्थाहरू होइन, इन्टरनेसनल कम्युनिटी चाहिँ यो चाहिँ यसलाई डोनर फ्याटिग भन्छ क्या अङ्ग्रेजीमा होइन, उहाँ चाहिँ एकदमै थकित भएर अब यो हुने रहेनछ, यी मान्छेहरूले साह्रै दुःख पाए, यिनीहरूलाई चाहिँ तेस्रो मुलुक पुनर्स्थापना गर्नुपर्छ भनेर त्यहाँबाट यो आइडिया आएको हो कि
अब अलिकति तपाईँलाई फेरि ब्याक लान्छु म। साइन्स पढ्नलाई त पैसा धेरै लाग्छ, बाहिर काम गरेर पढ्नलाई पनि अलिकति साइन्स गाह्रै छ, टाइम पनि दिनु पर्यो, कसरी मेन्टेन गर्नुभयो?
होइन। अब त्यो पढ्नलाई चाहिँ अब ठिकै थियो होइन, अब साइन्स पढ्यो 11, 12 त्यस्तो गाह्रो त गाह्रो गाह्रै हो र पनि पढ्यो होइन, दाइले स्पोन्सर गरिदिनु भयो होइन। अनि दमाङमा बसेर पढेँ मैले डेरा लिएर, अनि त्यति चाहिँ अब पुरै दाइको स्पोन्सरसिपमा होइन। अनि बिएससी फर्स्ट इयरको एडमिसन पनि दाइले गरिदिनु भयो है। अनि त्यहाँदेखि अलि दुई तिनचोटि फीहरू त्यस्तो महँगो थिएन क्या, धरानको क्याम्पस चाहिँ सस्तै, सरकारी क्याम्पस हो होइन, सस्तै थियो त्यो होइन।
सरकारी क्याम्पसमा?
अनि त्यहाँबाट बस्न थालेँ, त्यही अर्को एकजना मेरो क्याम्पबाटै आएको दाइ हुनुहुन्थ्यो, उहाँहरू म बस्न थाल्यौँ सँगै होइन। त्यहाँदेखि मैले चाहिँ धरानमा ट्युसन पढाउन थालेँ बच्चाहरूलाई होइन।
ए,
अनि तल त्यो गोपा क्याम्पभित्र बिबिकेएचएस मेमोरियल हस्पिटल सिस्टमभित्र चाहिँ त्यहाँ एउटा दिल्ली पब्लिक स्कुल भन्ने इन्डियाको स्कुल थियो, सिबिएसई बोर्डको। मेरो अलिकति अङ्ग्रेजी राम्रै भएकोले गर्दाखेरि, हिसाब जान्ने भएकोले गर्दा त्यहाँ मैले त्यो हस्टेलमा चाहिँ सिबिएसई बोर्डको चाहिँ 8, 9, 10 का विद्यार्थीहरूलाई ट्युसन पढाउँथेँ कि। अनि बेलुका गएर 2 घन्टा मात्रै, धेरै पनि पढाउँदिन्थेँ, 2 घन्टा गएर ट्युसन पढाउँथेँ, त्यो मलाई प्रशस्त पैसा हुन्थ्यो।
आफैले ट्युसन पढाएर ब्याचलर गर्नुभयो, एमएससी पनि त्यसरी नै गर्नुभयो। डिग्री गरेर तपाईँसँग नागरिकता पनि थिएन, अनि तपाईँ जागिर खाने बेलामा के सोच बनाइराख्नु भएको थियो? अब नेपालमै काहीँ जागिर दिन्छ कि भन्ने थियो कि?
Good question. तपाईँको कस्तो भने मेरो मनमा चाहिँ म चाहिँ भुटानमा गएर सर्बङ अथवा गेलेफू साइडतिर चाहिँ एउटा ठुलो डेरी इन्डस्ट्री बनाउँछु अनि सबै भुटानभरको दुध त्यहाँ तान्छु अनि त्यहाँबाट चाहिँ मिल्क एन्ड मिल्क प्रोडक्ट्स बनाएर इन्डियामा सेल गर्छु भन्ने मेरो चाहिँ अब्जेक्टिभ त्यही थियो। मैले थेसिस चाहिँ फेरि मैले डेरी इन्डस्ट्रीमा चाहिँ सेफ्टीको हिसाबले कस्तो खालको ब्याक्टेरिया हुन्छ के हुन्छ भनेर मैले डेरीमा चाहिँ नेपाल दुग्ध विकास संस्थानमा म धेरै धाएको के। विराटनगरको शाखामा गएर मैले एक महिना इन्टर्नसिप गरेको। त्यतिखेर नेपालमा चाहिँ मधेस आन्दोलन चल्दै थियो अनि डेरीको सबै टेक्नोलोजीहरू पढिसकेको ल जानेको। अनि त्यो भएर मैले सोच्दै थिएँ म चाहिँ भुटान जान्छु होइन, अनि भुटान गएर चाहिँ नि फार्मिङ हुन्छ, त्यहाँबाट चाहिँ दुधहरू सङ्कलन गर्ने, ल्याउने, दुध मिल्क एन्ड मिल्क प्रोडक्ट्सहरू बनाउने। त्यसबाट चाहिँ अब इन्डिया चाहिँ यति ठुलो मार्केट छ भुटानको, एभ्रिथिङ is organic होइन, अनि अरूतिरको त खाँदैन नि त, भुटानको अर्ग्यानिक कुरा भेटाएपछि इन्डियाको मान्छेले त अरू त्यही खान खोज्छ क्या, सबै इन्डियामा बेच्ने भन्ने मेरो चाहिँ योजना,
भनेपछि तपाईँले साइन्स पढेर ज्ञान हासिल गर्छ, बिजनेस माइन्ड भयो।
मेरो आइडिया र अब्जेक्टिभ नै त्यही हो। म त्यसरी काम गरिरहेको
भुटानबाट आएका शिविरमा बसेर यसरी तपाईँ जस्तै पढेर कोही भुटान फर्केको रेकर्ड छ?
छैन।
कोही पनि?
जिरो।
कोही मान्छेहरू लुकी लुकी पनि गएनन् फर्केर भुटान?
म गएँ 2005मा म काठमाडौँबाट गएँ। अनि मेरो दाइ इन्डियामा त्यतिखेर वीरपाडा भन्ने ठाउँमा टिचिङ गर्नुहुन्थ्यो कि, अनि दाइले बोलाउनु आइज भन्नुभयो होइन, म गएँ। वीरपाडा भनेको चाहिँ साम्ची जिल्लाको ठिक्क नजिकै बोर्डरै एरिया हो। त्यहाँनिर दाइ र म एक दिन गयौँ। अब हामीले कसले चिन्छ, बोलाएर हिँड्यो होइन, ढुइँ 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 गयौँ, भित्र गेटबाट भित्र छिर्यौँ अनि फुन्सेलिङ घुमिओऱ्यो होइन, भित्र गएर चिया सिया खायौँ। अनि एक दुईवटा त्यो जोङ्खाको चाहिँ भोटे भाषाको चाहिँ सिडीहरू हुन्छ नि त्यस्तोहरू किन्यो। अनि त्यहाँबाट एक दुईवटा लुगाहरू किनेर हामी फर्केर आयौँ।
त्यहाँ जाँदाखेरि बा भेटी पाल्ने कि भन्ने त है।
डर चाहिँ थियो, 100% डर चाहिँ, डराउनु डराउँदै छिरेको।
तेस्रो मुलुक पुनर्वास कार्यक्रममा जब तपाईँको पनि नाम आयो तपाईँहरूको, त्यतिखेर तपाईँको फिलिङ कस्तो भयो?
यहाँ बसेर लफडा गएर दुःख पाउनुभन्दा चाहिँ होइन, कमसेकम एटलिस्ट उहाँ गएर काम गर्ने हक अधिकार हुन्छ। अनि त्यसबाट तपाईँको अलिकति केही व्यापार व्यवसाय गर्नलाई त्यो पनि अधिकार भयो, पढ्नेलाई त्यसो अवसरहरू हुन्छ, अनि हुनसक्छ पछि गएर नागरिकता पनि दिएला, एउटा आधार हुन्छ, डकुमेन्टहरू हुन्छ भन्ने चाहिँ मलाई पनि भयो। अनि अब हामी के सेटल हुनुपर्छ होला भनेर अनि दाजुले भन्नुभयो लगेर बाबालाई भन् अब जानुपर्छ भन्दाखेरि बाबालाई खबर लिएर आएँ। बाबा त सुन्दै मान्नुहुन्न, कहाँ जाने, हामी देश हाम्रो उता हो, हामी पश्चिम होइन, हामी पूर्व जानुपर्छ, हाम्रो गन्तव्य पूर्व हो होइन।
जान्न भन्नु
अब हामी भारतवर्षमा, फेरि बाबा चाहिँ अब पण्डित मान्छे, हामी भारतवर्षमा बस्नुपर्छ, कहाँ त्यो बिरानो देशमा जाने होइन, त्यहाँ हुँदै हुँदैन, हाम्रो चाहिँ धर्म मिल्दैन, संस्कृति मिल्दैन, केही पनि मिल्दैन, त्यहाँ किन जाने भने बाबाले मान्नै भएन, कसैसँग कुरा सुन्ने। पछि म दसैँमा आएँ, फेरि आएर बाबालाई कन्भिन्स गरेँ, होइन अब जानुपर्छ, अब यसो गरौँ होइन, जाउँ सबैजना नगइकन जान दिँदैन रहेछ, जाउँ एकचोटि गएर बसौँ, एक वर्षपछि ग्रिन कार्ड हुन्छ, ग्रिन कार्ड भएपछि नेपाल आउन मन लाग्यो भने आउनु होइन, यता बस्न मन लाग्यो भने अलिक पैसा पनि हुन्छ, अनि यता घर किनेर बस्नु होइन, यता बस्दा मिल्छ, कसैले खोजी गर्दैन, आखिर चुप लगाएर बस्ने मान्छे हो हामी, नेपालले बस्दा पनि भयो, मन परेन भने म ल्याइदिन्छु भनेर मैले ग्यारेन्टी दिएँ।
मन परेन भने चाहिँ नेपालमा ल्याएर बरु व्यवस्था गरेर जान्छु भन्नु
जान्छु भनेको मैले भनेर फकाएको बालाई। अनि बाले हुन्छ भन्नुभयो होइन। अनि त्यसपछि हामी कहाँ जाने भन्दा चाहिँ हामी अमेरिकै जाने, हाम्रो चोइस हो यो होला।
चोइस गर्न पाइन्थ्यो।
हाम्रो चाहिँ खासमा चाहिँ बाबाको टर्चर केस हो। हामीले चाहिँ जुनै देश जान्छु भन्दा पनि पाइन्थ्यो, जस्तै अस्ट्रेलिया, अब युरोपियन कन्ट्रिजहरूको नर्वे होइन, डेनमार्क अनि न्युजिल्यान्ड होइन, यतातिर जान मिल्थ्यो हामीलाई चाहिँ।
ए
तर हामीले चाहिँ भन्यौँ युएनएचसिआरलाई, त्यो केस वर्करलाई, युएनएचसिआर केस वर्कर हुन्छ, उसलाई भन्यौँ हामी चाहिँ अमेरिका जाने भन्यौँ।
ए
त्यहाँदेखि केस वर्क भयो सबै परिवारको, त्यहाँदेखि डिएचएसएस गयो, उहीँ दमकमा चाहिँ इन्टरभ्यू भयो, त्यहाँ मेडिकल स्क्रिनिङहरू हुन्छ होइन, त्यहाँ सबैजनालाई खोकाउने होइन, सस्पेक्टेड टिबी केसेसहरूलाई एक्सरेसहरूमा सस्पेक्सन भयो भने त्यसलाई खोकाउने, त्यहाँदेखि कल्चर गर्ने होइन, स्पुटम कल्चर गरेर चाहिँ 45 डेज होइन, 48 डेज पर्खाउने होइन, त्यो कुराहरू गरेर बिस्तारै उहाँहरूले क्लियर गर्दै गर्दै अनि सबै प्रोसेसमा आइओएमले सपोर्ट गर्यो। अनि त्यहाँबाट चाहिँ काठमाडौँमा ट्रान्जिट सेन्टर थियो, अनि सबै क्लिन भएपछि तलबाट अनि बल्ल काठमाडौँ पठाउँछ क्या। अनि काठमाडौँ आएपछि ट्रान्जिट सेन्टरमा राखेर 3 दिन राख्छ, होल्ड गर्छ, अनि 3 दिन होल्ड गरेर त्यहाँ पनि फेरि मेडिकल एक्जाम हुन्छ। अनि मेडिकल एक्जाममा फेरि क्लिन भएपछि यो मान्छे प्लेनमा यसलाई अप्ठ्यारो हुँदैन है भनेपछि अनि बल्ल उनीहरूले पठाउँछ है। त्यो चाहिँ आइओएमको कुरा हो। अनि आइओएमले पठाउँदाखेरि चाहिँ ट्राभल हामीसँग केही छैन नि त, नागरिकता छैन, पासपोर्ट छैन, केही छैन होइन।
छैन छैन।
अनि त्यहाँदेखि तल नेपाल प्रशासनको गृह मन्त्रालयको एउटा युनिट छ, त्यो युनिटको मान्छे बस्थ्यो त्यहाँनिर अल्टिमेटली होइन। अनि भेरिफाई गर्थ्यो त होइन, त्यो दमकमा शिविर छेउमा दमकमा चाहिँ आइओएमको अफिस थियो, त्यहाँ अफिसमा चाहिँ नेपाल सरकारको पनि एउटा युनिट थियो क्या।
एयरपोर्टमा शिविर छेउमै? ए ए
अनि त्यहाँ सबै क्लिन भएपछि अब उठ्छ यो मान्छे भनेपछि चाहिँ उसलाई चाहिँ अनि सिडिओको एसिस्टेन्ट होला नि, नुक्रा भन्ने थियो नेपाल सरकारको गृह मन्त्रालयको, त्यो युनिट थियो त्यहाँ। त्यो युनिटमा गएर अनि उसले चाहिँ कतिजना परिवार हो भेरिफाई गर्थ्यो क्या, ठक्क फोटो टाँसेर भेरिफाई गर्थ्यो।
ए
अनि एक एकवटा पेपरमा सही गरिदिन्थ्यो, यो मान्छे चाहिँ फलानु हो, यो यहाँबाट ट्रान्जिट हुँदै यो ठाउँमा पुग्दैछ, त्यतिसम्मको लागि यसलाई चाहिँ यात्रा अनुमति दिनु है भनेर
अनि अमेरिका आएपछि कति समय चाहिँ लजिङ फुडिङ पाल्यो?
भेरिस है। यो चाहिँ कस्तो छ भने मान्छेलाई यो मिसकन्सेप्सन पनि छ होइन, अनि बाहिर आउने मान्छे सबै अमेरिकामा संस्थाले पाल्छ भन्ने that is absolutely wrong होइन, त्यो चाहिँ गलत हो।
तपाईँहरूलाई चाहिँ उनीहरूले पुनर्वास कार्यक्रमबाट ल्याएको हुनाले हामीलाई त गरेन।
यस्तो छ, त्यो कस्तो भने तपाईँको चाहिँ यहाँ आइसकेपछि उही आइओएमले त्यसको सिस्टम छ क्या, युएस गभर्मेन्टको रेफ्युजी रिसेटलमेन्ट प्रोग्राममा एउटा सिस्टम छ। त्यो चाहिँ कस्तो भने विभिन्न रिसेटलमेन्ट एजेन्सिजहरू छ स्टेट, अब अमेरिकाभरि छ होइन। मेरो चाहिँ कुरा, मेरो हकमा कुरा गर्नुहुन्छ भने हाम्रो परिवारको चाहिँ लुथरन वर्ल्ड सर्भिसेसमा थियो होइन। लुथरनले चाहिँ के गर्दछ भने केस आउँछ क्या हाम्रो परिवारको, अनि लुथरनले लिन्छ, I will intake हुन्छ, हामी इन्टेक भएर लुथरनमा हामीले उतै नेपालमै छौँ हामी, तर अनि लुथरनले चाहिँ के गर्दो रहेछ भने अनि स्पोन्सर गर्छ, पैसा हालिदिन्छ बाँकी हाम्रो लागि आइओएमलाई होइन। अनि त्यहाँदेखि लुथरनले लिन्छ, ल आऊ पठाइदियो भन्छ, अनि यहाँ हामीलाई रिसिभ गर्न लुथरनको मान्छे गएको थियो केस वर्कर, अनि उसले लिएर आएर घरमा राख्यो होइन। तर के भन्दा चाहिँ त्यो ट्राभल एक्सपेन्सेस जति छ त्यो चाहिँ लोनको रूपमा दिएको थियो हामीलाई।
पछि तिर्नु पर्यो त्यो?
मैले तिरेँ त,
नेपालबाट अमेरिका आएको ट्राभलको पैसा तिर्नुभयो,
तिरेँ नि, सबैले तिरेँ, मैले मात्रै होइन।
अनि यहाँ बसेको त्यो तपाईँहरूले काम नपाइन्जेल तिनीहरूले तिर्दिएको भाडा?
कसै त्यो चाहिँ यो युएस गभर्मेन्टको पैसा हो, त्यो चाहिँ युएस गभर्मेन्टले ग्रान्ट दिन्छ, अनि त्यो ग्रान्टबाट चलेको पैसा त्यो प्रोग्राम हो होइन।
ए
भाडा सबैलाई तिर्दिएन, अलिअलि तिर्दिएँ होइन, एमाउन्ट पाउने फरक थियो होइन, फ्यामिली हेरी हेरी।
ए
पछि चाहिँ नि यहाँ आएँ, म आएपछि फर्स्ट मन्थको पैसा तिर्दिएँ हाम्रो एपार्टमेन्टमा होइन, राख्यो। अनि त्यहाँबाट चाहिँ मैले जागिर खोज्न थालेँ, जागिर पनि पाइहालेँ मैले। 45 डेजमा म काममा गएको यहाँ आएको 45 डेजमा होइन।
है,
अनि त्यहाँबाट चाहिँ जब मैले काम पाएँ नि त्यहाँदेखि मैले त्यो लोन तिर्नु पऱ्यो, $200 मैले तिरेको।
त्यतिखेर 2200 थियो त प्लेन टिकट,
सबै त तपाईँको विराटनगर होइन, तपाईँको दमकमा आइएमको गाडीहरू थियो नि, त्यहाँबाट चाहिँ ट्रान्सपोर्टेसन त्यो सबै जोड्यो होला जस्तो लाग्यो मलाई होइन।
विराटनगरदेखिको जोड्यो होला। अँ अँ नभए त्यत्रो थिएन।
त्यो चाहिँ कहाँ त्यतिखेर चाहिँ वान वे टिकट भनेको 950 भन्दा बढी पर्दैन थियो त्यो टाइममा होइन।
अँ अँ
अनि अहिले चाहिँ अब 2200 जति मैले तिरेको आइएम लोन भनेर होइन। सब मैले मात्रै होइन, काम गर्ने जो जो काम गर्न थाले मान्छेहरू तिनीहरू सबैले पे गरेको होइन, त्यस्तो भयो।
अँ भनेपछि एक महिनाको तिर्दै त्यस पछाडि काम खोज भन्यो उनीहरूले, नसक्नेहरूलाई काम खोज्न पनि हेल्प गर्यो।
काम खोज्यो अनि सहयोग गरेँ। त्यो तिनीहरूको यो प्रोग्राम हुन्छ होइन, काम गर्ने, अनि जब रेडिनेसको प्रोग्रामहरू थियो होइन, त्यो गर्ने, त्यहाँदेखि कम्युनिटी कलेजमा लगेर लाने होइन, त्यहाँदेखि इङ्ग्लिस टेस्ट प्रोफिसियन्सी टेस्टिङहरू गराउने, त्यसबाट चाहिँ नि मान्छे अलिकति प्रोफिसियन्ट इङ्ग्लिस भएको मान्छे त्यही हिसाबले चाहिँ उनीहरूले तयारी गर्ने होइन। अनि जबहरू यहाँ जा ऊ जा भनेर खोजिदिने, संस्थाहरूले खोजिदिन्छ त्यतिखेर थियो। अनि म चाहिँ आउने बित्तिकै त्यहाँ आएपछि मलाई त्यहाँ एउटा रिसोर्स सेन्टर रहेछ, अलि पहिलादेखि अरू मान्छेहरू विभिन्न विभागमा काम गर्दा रहेछन् होइन, त्यहाँ चाहिँ मलाई लग्यो। अनि म चाहिँ गएर त्यहाँको चाहिँ भाइरोलोजी डिपार्टमेन्टमा म चाहिँ एज अ रिसर्च एसोसिएट भएर 3 वर्ष जति गरेँ। त्यो एकदमै सोफिस्टिकेटेड ल्याब होइन, जहाँ मैले चाहिँ एमएससीमा पढेको थिएँ, ठिक्कै त्यस्तै होइन, मैले सोचे जस्तै भयो कि काम चाहिँ।
भनेपछि नेपालमा साइन्स पढेको यहाँ काम लाग्छ।
धेरै काम लाग्छ, धेरै लाग्छ काम, काम नलाग्ने भन्ने छँदै छैन होइन। म चाहिँ एकदमै जेनेटिक्स प्लस भाइरोलोजी होइन, त्यो सबै सेल कल्चरका कुराहरू उहाँ पढेको हामीले होइन। अब सेल कल्चर कसरी गर्ने के गर्ने भन्ने कुरा, पिसिआरको कुराहरू होइन, पोलिमरेज चेन त्यस्ता कुराहरू थिए, टेक्नोलोजीका कुराहरू, ती सबै मैले ठ्याक्कै जुन कुरा मैले थ्योरीमा पढेको थिएँ ठ्याक्कै त्यो मैले आफै गरेँ कि हातैले आफैले गरेको। एकदम खुसी थिएँ, त्यो आनन्द थियो। 45 डेजमा भयो, राम्रो चलिरह्यो होइन। अनि जब म काम पाउँछु त्यहाँदेखि मैले एजेन्सीहरूले मेरो सबै सुविधाहरू हटाउँछ, दिँदैन सुविधाहरू होइन। काम पाएपछि सक्यो, you're on your own feet होइन। त्यो मिसकन्सेप्सन छ क्या, सबैलाई दिन्छ भन्ने त्यस्तो चाहिँ होइन। कतिपय फ्यामिलीलाई, स्ट्रगलिङ फ्यामिलीहरूलाई चाहिँ अब थोरै लिमिटेड एमाउन्ट दिने, पैसा नपुग्ने कि होइन। अनि त्यो उनीहरूलाई अलिअलि हेल्प पनि गरेँ होइन कहिलेकाहीँ होइन। मैले
मैले सुनेको अहिले तपाईँहरूको बिआरसी कि के छ नि, बिसिआरसी,
BCRC Bhutanese community resource centre
त्यो संस्थालाई चाहिँ अहिले पनि गभर्मेन्टले केही सहयोग गर्छ भन्छ नि, हो?
अहिले गर्दैन। पहिला चाहिँ यहाँ आएर हामी थुप्रो थियौँ, अनि हामीले चाहिँ सोच्यौँ, म पनि हो त्यहाँको संस्थापक उपाध्यक्ष हो म होइन खासमा चाहिँ म।
ए ए
अनि त्यहाँदेखि हामीले चाहिँ एउटा एजेन्सी बनाऊँ भनेर हामीले एजेन्सी बनायौँ पनि होइन। अनि त्यहाँदेखि म एक्टिभली काम पनि गरेँ त्यसमा।
अँ
त्यतिखेर चाहिँ हामीले ग्रान्टहरू लेख्थ्यौँ होइन। अनि ग्रान्टहरू लेख्दाखेरि चाहिँ अरू एजेन्सीहरूसँग चाहिँ संलग्न भएर कोअर्डिनेसनमा हामीले पैसाहरू ल्याउने होइन, त्यहाँदेखि केही सेवाहरू दिने, मान्छेलाई प्रोग्राम्सहरू ल्याउने होइन, त्यो कामहरू हुन्थ्यो।
अँ
अनि पछि चाहिँ अहिले त्यो जुन अब्जेक्टिभले हामीले खोलाइएको थियो त्यसको खासै अब त्यो अब्जेक्टिभहरू पुरा भइसक्यो, मान्छे सेल्फ सफिसियन्ट भयो अब हाम्रो मान्छे होइन, निड छैन होइन, संस्थाको निड छैन।
हो, छैन।
अब हामीलाई नेपाली कम्युनिटीलाई अथवा इभन भुटनिस नेपालीहरूलाई चाहिँ यहाँ चाहिँ निड के हो भन्दा चाहिँ it's just a place to congregate क्या। ए मान्छे आएर भेला हुने, नेपालीमा गफ गर्ने, नेपालको कुरा गर्ने अथवा भुटानको कुरा गर्ने होइन, पाहाडमा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, टपरी यसरी गाँसिन्थ्यो भनेर चाहिँ बच्चाहरूलाई के कुरा सिकाउन इच्छा हुने बच्चाहरूलाई सिकाउने, प्लस हाम्रो संस्कृति भाषा यी कुराहरू सिकाउने मात्रै एउटा ठाउँ चाहिएको छ होइन।
अब तपाईँहरू त विभिन्न देश गरेर आइसक्नुभयो, अहिले पनि कति मान्छे त नेपालमै छन् त, कति छ दाइ?
अहिले चान्चुन 6500देखि लिएर 7000 मान्छे छन्।
6500 मान्छेहरू के गरेर खान्छन् अहिले?
बडो विडम्बना छ होइन। अब एक्ज्याक्टली डिटेल्स चाहिँ थाहा छैन, तर मैले सुनेको उहाँहरूलाई चाहिँ बहुत दुःख छ होइन। अब यसो केही बाहिर यसो सानोतिनो रोजगारहरू गरेर अलिकति खुकुलो बनाइदिएको छ नेपाल सरकारले, सानोतिनो केही खाँचोकुचो मजदुरी गरेर खानुहुन्छ अरे उहाँहरू।
मजदुरी गरेर खान्छ। बसाइ चाहिँ क्याम्पमै हो, एकै ठाउँ छन् कि सबै ठाउँ छरिएका छन्?
क्याम्पभित्रै छन्। अहिले दुई ठाउँमा छ, अहिले बेल्लारीमा एक ठाउँमा छ र यो पथरी शनिश्चरीमा।
तपाईँहरू जो जो बाहिर आउनुभयो तपाईँहरूको घर अझै पनि त्यहाँ छ कि ढलिसक्यो?
सबै गइसक्यो नि।
अनि त्यो ठाउँमा खेती गरे नि हुन्थ्यो होला नि त, त्यो घरहरू भएको।
कुन ठाउँमा? शिविरहरूको ठाउँमा त्यहाँ सबै जङ्गल छ। म 2015 सालमा गएको थिएँ।
ए
म बसेको गएर चाहिँ त्यो भिटा जुन हामी युनिट भन्छौँ हामीले होइन, त्यो युनिट चाहिँ हेर्न खोजेको थिएन।
अब लास्टमा भुटानले तिमीहरूलाई खेदाउँदैनौँ, के अरे विभेद गर्दैनौँ, आऊ फर्केर, समस्या हुँदैन भन्यो भने जान रेडी?
म चाहिँ ready, I am very ready होइन। म यो चाहिँ ओपनली भन्छु र प्राउडली पनि भन्छु होइन। म चाहिँ अलिकति फिलोसफिकल मान्छे पनि हो होइन। जीवनमा विभिन्न कुराहरू देखेर आइयो होइन, भोगिएर आइयो होइन। यो किन भोगियो भन्दाखेरि चाहिँ सिक्नको लागि रहेछ कि जीवनलाई परिपक्व र एउटा पूर्ण बनाउनको हिसाबले सिकिएको रहेछ। त्यस कारणले मेरो द्वेष त भुटान सरकारसँग पनि छैन र त्यहाँको जनतासँग पनि छैन र त्यहाँको माटोसँग पनि छैन कि। मेरो चाहिँ जन्मस्थल त्यही हो। मैले अघि भने होइन, जनजी जन्मभूमि छ स्वर्गदापी गरिएसी, जन्मभूमि त स्वर्गभन्दा पनि राम्रो हुन्छ अरे होइन।
राम्रो हुन्छ।
यो कुराले अनि म चाहिँ आफ्नो जन्मभूमिमा जान पाउँछु, मेरो हक अधिकारहरू मिल्छ, मेरो नागरिकता मिल्छ भने चाहिँ नि मसँग सिप पनि छ होइन। अहिले त म स्किल छ, मेरो स्किल्स त बिक्छ, मेरो स्किल्स त काम लाग्छ देशलाई पनि होइन। म चाहिँ यहाँ जान रेडी छु। अमेरिकालाई पनि धेरै धेरै thank you छ होइन। अमेरिकाले हामीलाई यस्तो शरण अप्ठ्यारो अवस्थामा हुँदाखेरि हामीलाई चाहिँ यहाँबाट चाहिँ मुक्त हुने एउटा अवसर दिनुभएको छ होइन। यो देशको नागरिकता लिएको छु, यो देशप्रति म एकदम वफादार छु। यो चाहिँ हाम्रो सेकेन्ड चान्स हो, यसलाई चाहिँ मैले चान्चुने हिसाबले लिएकै छैन होइन, एकदमै सिरियसली लिएको छु र म अमेरिकाप्रति 100% वफादार छु। तर यति भन्दा भन्दै भुटानले जुन जुन अवसर दिन्छ मलाई भने आऊ र यो वातावरण बन्छ जानको लागि भने म चाहिँ जान तयार छु।
अरू भुट्ने साथीहरू पनि तपाईँले भेट्नु भएको छ, पाएँ भने जान्छु भन्ने खालको?
केही साथीहरू भेटेको छु होइन, जान्छु भन्नुभएको छ।
अरू केही भन्नु छ दाइ अन्त्यमा?
मेरो चाहिँ अरू कुरा गर्न म खासै त्यति चासो पनि छैन, तर जब भुटानको कुराहरू आउँछ यो चाहिँ अलिकति म जतिको मान्छेले बोल्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा चाहिँ मैले के देखेर आएको छु र के भोगेको पनि छु र के तथ्य कुराहरू मलाई थाहा पनि छ क्या। त्यस कारणले भुटानले जति नै यी मान्छेहरू चाहिँ आप्रवासी थिए अथवा आतङ्कवादी थिए अथवा उसले आरोप लगाएको आरोप यस्तो कुराहरू गरे अनागरिक थिए के थिए नेपालका मान्छे थिए भन्नुभन्दा चाहिँ भुटानको मान्छेहरूले जो जो हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ के सोच्नु पर्यो भन्दा चाहिँ आफ्नो पनि एकचोटि हिस्ट्री चाहिँ हेर्नुहोस् भन्छु म। किनभने उहाँहरू पनि भुटानमै त हुने, उहाँ पनि त आप्रवासी हो, टिबेटबाट झर्नु भएको हो होइन, उहाँहरू सबै टिबेटबाट झर्नु भएको, नेपाली पनि त्यतिखेर। त्यस कारणले गर्दाखेरि चाहिँ यो हिस्ट्रीलाई चाहिँ अलिकति मध्यनजर राख्नुपर्छ भुटानको मान्छेहरूले पनि। हामी जेन्युन भुटनिज हो होइन, हामी भुटानलाई माया गर्छौँ, हामी भुटानप्रति हाम्रो द्वेष पनि छैन, केही पनि छैन। अब त्यो राजाले, चौथो राजाले नेपाली भाषी विरुद्धको नीतिहरू ल्याएर कार्यान्वयन एकदम एकदम ब्रुटल हिसाबले गर्दाखेरि चाहिँ यो समस्याहरू भएको, यो कुरालाई चौथो राजाले बुझेका छन् होइन। उनले चाहिँ आएर पब्लिकले मैले गल्ती गरेँ भन्न नसके पनि यो कुरो त सत्य हो, उनले बुझेका छन् होइन। त्यहाँ भुटानमा भएका कर्मचारीले पनि बुझेका छन् होइन, पुरानो पुस्ताले पनि बुझेको छ। जति नै ढाँटे पनि यो ढाँट्ने कुरा छैन। त्यस कारण अब नयाँ पुस्ता जो छ उहाँहरूले चाहिँ सोच्नु पऱ्यो कि अब होइन यसरी सधैँभरि द्वेष राखेर चाहिँ नबसौँ, यसलाई चाहिँ समाधान गरौँ भन्नुहुन्छ भने एक कुरा रिकन्साइल गर्ने एउटा अवसरहरू होस्, यसलाई चाहिँ समाधान गर्नुपर्छ।
द्वेष
किनभने मान्छे सधैँभरि यो पोलिटिकल इस्युजहरूलाई लामो समयसम्म राख्नु चाहिँ हुँदैन कि ए भुटानको लागि पनि फाइदा छैन, हामीलाई पनि फाइदा छैन।
दाजु 40-45 माइल ड्राइभ गरेर यहाँसम्म आइदिनु भयो मैले बोलाउँदा, त्यसको लागि धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद होइन।
हस् त दाजु, नमस्ते।
हवस्, thank you so much.